सर आवाज आइरहेको छ मेरो?
सबैजनालाई नमस्कार छ है त सर।
नमस्कार सर, नमस्कार।
हजुर
नमस्कार नमस्कार।
हजुर, नमस्कार सर। अब हामी त्यो इन्स्टा डब्लुपीको ड्यासबोर्डमा जाउँ त सर, एकचोटि सबैजना
माउस।
इन्स्टा डब्लुपीको ड्यासबोर्डमा जाउँ। इन्स्टा डब्लुपीको ड्यासबोर्डमा गएर वेबसाइटमा गएर लगइनमा क्लिक गर्नु होला। अनि त्यसपछि हामीले क्रिएट गरेको साइट आउँछ। अनि यो राइट साइडमा एरोको देखाउँछ यो सिम्बल आइकन, अनि म्याजिक लगइन भन्ने छ यहाँ, त्यसमा क्लिक गर्नु होला म्याजिक लगइनमा। अनि त्यसपछि कन्टिन्यू टु साइट गर्नु होला। ल सबैजना ड्यासबोर्डसम्म आउनुभयो नि त सर?
आइपुग्यो सर।
ल अब हामी त्यो हेडरको चाहिँ कस्टमाइज गर्ने काम गरौँ। हामी टेम्प्लेटमा गएर थिम बिल्डरमा जाउँ। थिम बिल्डरमा गएर चाहिँ अनि हेडर र फुटरको चाहिँ हामी त्यो स्टाइलिङको काम गर्छौँ। हामीले क्रिएट गरिसकेका छौँ। अब पहिला हामी हेडरमा जाउँ। हेडरमा क्लिक गर्नु होला अनि एडिटमा जानु होला राइट साइडमा।
यो दुईटा मध्ये छ, एउटा हेडर, त्यो बक्समा क्लिक गर्ने नि सर।
हेडरको बक्समा चाहिँ क्लिक गर्नुहोस् हजुर।
आइपुग्यो सर।
अब यो यहाँसम्म आइपुग्नु भयो नि त।
यहाँ त प्रिभ्यू भयो सर, होइन? यो प्रिभ्यूमा त छैन सर। यो न्युज पोर्टल भने रहेछ हेडर।
हजुरले त्यो न्युज पोर्टल वेबसाइटको नाम के क्रिएट गर्नुभएको थियो?
ए अँ, त्यो त आवाज खबर सर।
त्यही नै ओपन गर्ने हो हामीले।
एकछिन यो मोबाइल पनि
सर यो सुरुमा कहाँबाट जाने भन्ने भयो सर हेडर प्रोको लागि?
ए सुरुमा पख्नु है त, म त्यसो सुरुदेखि नै गरिदिउँ त।
अनि यो ड्यासबोर्ड आएपछि सर, ड्यासबोर्ड आएपछि कुन अप्सनबाट?
ए ड्यासबोर्ड आएपछि यो टेम्प्लेट्स भन्ने अप्सन छ ड्यासबोर्डमा, अनि त्यसमा चाहिँ थिम बिल्डरमा क्लिक गर्नुहोस् न।
ड्यासबोर्ड टेम्प्लेट भन्ने नै आएन।
इलिमेन्टर भन्ने यहाँ माथि ड्यासबोर्ड छ नि, यहाँ ड्यासबोर्ड अनि भाइरल प्रो, इलिमेन्टर, टेम्प्लेट्स छ। अनि टेम्प्लेट्समा क्लिक गरेपछि यो सेभ टेम्प्लेट्स पपअप्स भन्दा मुनिहरू छ ठ्याक्कै बिलो पपअप्स।
त्यो इलिमेन्टर त मैले राखेकै छैन सर, त्यो प्लगइन गर्नुपर्ने हो सर?
होइन यो राख्ने नै होइन, यो त अटोमेटिक आउँछ त यसमा। होइन हजुरले प्लगइन इन्स्टल गर्नु भएको छै छैन?
छैन सर, छैन, मेरोमा केही पनि छैन।
होइन एकचोटि हजुरले भाइरल प्रो चाहिँ थिम इन्स्टल गर्नु भएको छै छैन?
हँ?
छ सर, भाइरल प्रोको छ।
अनि त्यसपछि यो इलिमेन्टरको प्लगइन इन्स्टल गर्नु भएको छै छैन?
छैन सर,
यो इलिमेन्टरको प्रो मैले पठाइदिएको थिएन हजुरलाई?
छैन सर, त्यो प्रो भाइरल प्रो मात्र मेरोमा हालेको हो सर हिजो, आज इलिमेन्टरको हालेको छैन सर त्यो।
ए कसको छ? मनोज सरको छ होइन?
थिम बिल्डर छ सर।
अनि अशोक सरको पनि छ।
के सर?
अशोक सरको इलिमेन्टर प्रो इन्स्टल गर्नु भएको छ है?
छ सर छ।
ए त्यही भने। ए सागर सरको मात्रै नभएको हो?
हजुर सर, मेरो चाहिँ छैन सर, मैले चाहिँ हिजो सरले त्यो भाइरल प्रो भन्ने हाम्रो थिम मात्र एउटा हालेको छ सर।
ए ल म तपाईँलाई त्यो पठाइदिइहालेँ है त। ए मैले भाइरल प्रो मात्रै पठाएको रहेछ नि त।
अनि यहाँ इलिमेन्टर प्रो भन्ने। ल सर, मैले पठाएको छ, डाउनलोड गरेर प्लगइन अपलोड गर्नुहोस् त एकचोटि।
हजुर
मैले यस्तो बनाएको छु सर।
एकचोटि सेयर गर्नु त सर, अशोक सर कस्तो बनाउनु भएको रहेछ।
हेलो, कसको? त्यो कमल खत्रीको नाम छ।
सर त्यो त्यहाँ ठाउँमा त पुगिएन सर त्यहाँ।
तपाईँ यो प्लगइनमा जानुभयो?
प्लगइनमा गएँ, थिम बिल्डरमा गएँ, थिम बिल्डरको अगाडिमै छु फेरि त्यो ए एडिटमा क्लिक गर्नुपर्छ सर।
ए होइन होइन, प्लगइनमा होइन, मैले त सागर सरलाई भने, सागर सरले इन्स्टल गर्नुभयो प्लगइन?
हुँदैछ सर, हुँदैछ।
ए हजुर, अब यो टेम्प्लेट्समा गएर थिम बिल्डरमा क्लिक गर्नु त सर।
एकैछिन। आयो सर, देखियो।
थिम बिल्डरमा क्लिक गर्ने।
एडिटमा गएर गर्नुपर्ने हो त्यो एडिटमा गरेको छैन।
थिम बिल्डरमा गएर चाहिँ यो इलिमेन्टर हेडर भनेर छ नि फर्स्टको, त्यसमा क्लिक गर्नुहोस्।
एलिमेन्ट
अनि एडिटमा गएर चाहिँ क्लिक गर्नुहोस् त। यहाँ राइट साइडमा एडिट अप्सन छ, त्यहाँ गएर क्लिक गर्नु।
यो होम पेजहरू सबै भएकोमा सर एडिटमा क्लिक गर्ने।
हो हो हो, हेडर भने त्यही हो, होम पेजहरू भएको यिनीहरूलाई चाहिँ हेडर भन्छ, अनि फुटर भने तल।
भयो सर।
सागर सरको भयो
मेरो यो डाउनलोडै भएन सर, यो म एकैछिन हेर्दैछु है सर।
डाउनलोड त हुनुपर्ने त, नेट स्लो छ र छैन होला नि त, नेट त ठिकै होला।
म नेट चेन्ज गर्दैछु सर एकैछिन।
अशोक सरले कस्तो बनाउनु भएको छ एकचोटि सेयर गर्नु त अशोक सर, तपाईँको हेरौँ।
मैले सेयर गरेको छु त सर।
हजुरले ए
सेयर
ब्याक हजुर आएको छ सर, आएको छ।
देखेको छैन सर।
ल ए ल, राम्रो बनाउनु भएको रहेछ त तपाईँले, याद पनि राख्नु भयो माथि।
अँ।
ए सस्तो र गुणस्तरीय स्कुल आइडी कार्ड बनाउन, ल ठिक छ, याद पनि राख्नु भएको रहेछ ब्याकग्राउन्ड, ल ठिक छ, ल राम्रो छ सर, ल ठिक छ। ल हामी अगाडि बढौँ त सर, भयो है सागर सरको इन्स्टल भयो है।
हुन्छ सर, हुन्छ, बढ्दै गरौँ, म यहाँ हेर्दैछु।
यत्रो टाइम त लाग्नु नपर्ने, त्यहाँ के प्रब्लम आयो क्या हो, तुरुन्तै हुन्थ्यो त, एक मिनटमै हुन्थ्यो।
मेरो यो खोइ ह्याङ भएको के भएको सर, यो केही नै आउँदैन यहाँ, म हेरिरहेको छु, गरौँ, गर्दै गरौँ अगाडि।
यो हो र, एक मिनटमै हुन्थ्यो अनि त्यही भएर। यो हेडर र यो फुटर कन्टेनर ल्याउने आउँछ नि हजुरहरू सबैजनालाई है, यसमा कन्फ्युजन छ त? यो माथिको साइट लोगो अनि यो मेनु बार कहाँबाट आयो भन्ने कन्फ्युजन छ कि छैन सर?
छैन छैन सर, त्यसको अब ब्याकग्राउन्ड चेन्ज गर्ने के चेन्ज गर्ने बाँकी छ।
होइन, यो त सेटिङ मिलाउनै बाँकी छ, मैले यो ल्याउन मात्रै सिकाएको छु नि तपाईँहरूलाई। सागर सरलाई यो आउँछ कि आउँदैन भन्नुहोस् त, अनि त्यही अनुसारले क्लास अगाडि बढाउँ।
त्यो त
होइन सर, मेरो एकैछिन हो सर, मलाई त टाइम पो लाग्ने भयो त सर, यहाँ केही नै आइरहेको छैन मेरो, त्योमा जानु नि मिटिङमा जानु मिलिरहेको छैन, तपाईँको आवाज मात्र आइरहेको छ मेरो, एकहोरो आइरहेको छ।
यो हो र
एकदम यहाँ मेरो कम्प्युटर नै उ भयो सर।
ल हुन्छ सर, तपाईँ त्यहाँ मिलाउँदै नै गर्नु होला। हामी यहाँ क्लास कन्टिन्यू गर्छौँ।
हस् हस्,
ए म तपाईँलाई गाइड गर्छु है त सर अहिले पछि।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, ल बढौँ सर अगाडि।
ल हस् सर, हस् ल हस् हस्। अब हाम्रो यो माथिको लोगो हो। हाम्रो अशोक सरले यहाँ चाहिँ के अरे एड राख्नु भएको छ, त्यसको लागि दुईवटा कन्टेनर लिने। मैले तपाईँहरूलाई चाहिँ यहाँ एड कन्टेनरमा गएपछि यहाँ यो डाउन एरो भएर राइट एरो भएर दुईवटा छ। अब यदि तपाईँ यहाँ माथि नै भोलिको दिनमा यहाँ एड राख्ने हो भने यो कन्टेनर लिएर काम गर्नु पर्यो, होइन यो हाम्रो खबरभन्दा मुनिहरू चाहिँ एड राख्ने हो भने चाहिँ यो डाउन एरो लिएर काम गर्नु पर्यो। एउटा स्याम्पल देखाइहाल्छु म तपाईँलाई। यहाँ म क्लिक गरेँ यहाँ, अनि त्यसपछि एड इलिमेन्टमा जाने, यो साइट लोगो ल्याएँ मैले, ड्र्याग एन्ड ड्रप। हेर्नु सर, यो हाम्रो खबर भन्ने आयो। अब यसलाई चाहिँ डुप्लिकेट गऱ्यौँ भने यहाँ राइट साइडमा गएर डुप्लिकेट गऱ्यौँ भने यो मुनियारी आउँछ है, ठ्याक्कै बिलोमा आयो यसरी, यो बिलो आयो। अनि अब यसलाई अब यो चाहिँ बिलो ल्याउने, अनि अब राइट साइडमा चाहिँ चाहियो, योभन्दा यतापट्टि चाहिँ चाहियो हामीलाई अब एडभर्टिजमेन्ट, अनि त्यसपछि अब इमेज जिआइएफ फर्मेटमा एनिमेसनमा चाहिँ हामीलाई चाहिँ यहाँ एड राख्नु पऱ्यो भने चाहिँ हामीले एड कन्टेनरमा यो राइट साइड एरो भएको चाहिँ लिनुपर्छ। ल हेर्नु है सर, यहाँ गयौँ, यहाँ एड इलिमेन्टमा जाने अनि site logo drag and drop गर्ने। अब यसलाई डुप्लिकेट गऱ्यो भने यता आयो है। अब हामीले यसलाई यहीँ हाम्रो खबर भन्ने यो चाहिँ कन्टेन्ट हटाएर यसमा चाहिँ हामीले एड राख्न नि मिल्यो। यसमा यहाँ यो गर्न नि मिल्यो एउटा तरिका। अनि अर्को तरिका भनेको चाहिँ हामीले दुईवटा कन्टेनर ल्याउन नि मिल्यो, यो सानो र ठुलो। यहाँ बराबरी छ, दुईवटा कन्टेनर भए ल्याउन नि मिल्यो है। यसरी ल्याएर अनि यहाँ एडमा जाने, यहाँ साइड लोगो यहाँ राख्ने, अनि यहाँ चाहिँ हाम्रो एडको लागि फेरि एड इलिमेन्टमा जाउँ, अनि यहाँ इमेज ल्याएर राख्न सक्छौँ, अनि यहाँ चाहिँ हामीले एड राख्न सक्छौँ। यतिसम्म क्लियर भयो नि सर? ल
हेलो।
एकपल्ट गर्नुपर्छ सर,
हजुर,
एकपल्ट गर्नुपर्छ सर।
मैले भने चाहिँ अब हाम्रो यो साइट आइकनभन्दा माथि यदि एड राख्नु पर्ने हो भने चाहिँ दुईवटा कन्टेनर भए चाहिँ ल्याउनुपर्छ भन्न खोजे मात्रै, अरू केही पनि होइन।
कमल खड्का त सबै फोल्डर त्यो फोल्डर अलग एमयु के भनेर फोल्डर बनाइन्छ हामीले
ए सर म एकैछिन म सेयर गरौँ सर, म
हजुर
आफ्नो डेस्कटप सेयर गरौँ।
सेयर गर्नु त सर।
सबै त्यहीँभित्रै।
ए ल सर, ल एक मिनट म गरेँ हजुर।
कमलको कसको
राज सर, यो छ नि सर हामीले बनाएको वेबसाइटहरूमा
हजुर सर,
अहिले जसका छन् त्यसका बनाउनु पहिला।
हाम्रो न्युज पोर्टलहरू यस्तो वेबसाइटहरू बनाउँछौँ, यसमा हामीले बाहिरबाट एड लिएर आएर राख्नको लागि छुट्टै स्पेसै आफूले बनाएर अलरेडी त्यो डिजाइनै गरेर गर्दाखेरि नै एडलाई ठाउँ राख्नुपर्ने हुन्छ सर यो चाहिँ।
पर्दैन, हामीले पछि मोडिफाई गर्न पनि मिल्छ।
सर मैले खोलेँ हजुर।
ए होइन, जस्तो अब अरू अरू
हामीले पछि होइन, पछि चाहिँ हामीले त्यसमा एडिट गर्न पनि मिल्छ सर।
हाम्रो मनोजजीको हेरौँ न।
हामीले सुरुमै त्यहाँ स्पेस राख्नुपर्छ भन्ने छैन।
ए ए हजुर हजुर
अनि हामीले यहाँ चाहिँ पछि त्यसलाई चाहिँ एडिट गरेर एड कुन साइडमा राख्ने, राइट साइडमा, लेफ्ट साइडमा, माथि टपमा होइन, यहाँ ठ्याक्कै यो मेनु बारभन्दा यहाँ मुनिरी बिलोमा कहाँनिर राख्ने हो त्यही अनुसारले चाहिँ मिल्छ सर।
हजुर, मनोजजीको हेरौँ सर, मनोजजीको।
हजुर ल,
ल सर म यता सर अघि हजुरले भन्नुभएको थियो नि त सर।
तपाईँको यो लोगो भयो होइन, न्युज पोर्टल वेबसाइटको लोगो भयो।
हजुर।
अब यो लोगोलाई अलिकति सानो बनाएर तपाईँले एड चाहिँ यता राख्नु पऱ्यो भने दुईवटा कन्टेनर लिनुपर्छ भनेर मैले, त्यति हो सर, अरू केही गर्नु परेन।
यति सानो गरौँ सर, यति सानो गरेँ मैले।
हजुर हजुर
अनि अब यतापट्टि के भन्छ त्यो के राखौँ यहाँ एनिमेसनवाला,
एनिमेसन जिआइएफ फर्मेटमा अब इमेजमा हुन्छ हाम्रो यो
जस्तै अब अनलाइन खबरबाट एकैछिन हेर्नु।
अनलाइन खबर हेर्नु न।
अनलाइन खबरले माथि हेडिङमा राखेर रहन्छ होइन, यसले साइडमा यो चाहिँ सुरुमा आउने, यसलाई पपअप इमेज भन्छ। यो अहिले आइरहेको छ नि, यो पनि एडभर्टिजमेन्ट हो।
ए हजुर,
यिनीहरूले यो राखे बापत पनि पैसा आउँछ यिनीहरूलाई।
त्यो पपअप एडभर्टिज है।
ए यहाँ रहेछ सर, यहीँ
ए यो
सर यहीँ राखौँ सर। यसलाई
अल्टिमा यो राखेको छ नि, यसलाई दुईवटा कन्टेनर लिएको हो सर।
दुइटा हो
ए
दुईवटा, यसलाई एउटा यसलाई एउटा, मैले अघि भनेको थिएँ नि सेम त्यही लिएको हो।
ए
अब यसरी एड राख्ने हो भने तपाईँले यसरी प्लानिङ गर्ने हो भने दुईवटा कन्टेनर लिनु पऱ्यो। त्यो कन्टेनर लिँदाखेरि केही फरक पर्दैन, यो देखिँदैन वेबसाइटमा।
सर। यसलाई म सेभ गर्छु होइन
हजुर हुन्छ सर, हुन्छ, अलरेडी लिएर राख्दा हुन्छ, त्यो स्पेस बनाएर राख्दा हुन्छ।
तर अलरेडी लिएर राख्दा हुन्छ सर कन्टेनर चाहिँ? ए ओके,
पछि त्यहाँ चाहिँ छ भन्ने कुरो तपाईँलाई थाहा भइहाल्छ, तर हामीले बाहिरको मान्छेले चाहिँ वेबसाइट खोल्दाखेरि त्यहाँ चाहिँ स्पेस छ भन्ने कुरो थाहा हुँदैन।
थाहा पाउँदैन। Okay sir.
Sir, मैले यो सेभ गरेँ है सर।
हजुर हजुर।
काट्नु पऱ्यो।
अनि अब यहाँ राख्नुपर्ने।
अब तपाईँले त एउटा मात्र कन्टेनर लिनुभएको छ यो होइन। अब यसलाई हटाएर नभए होइन यहाँ प्लस गर्नु, यसलाई हटाउनै पर्दैन, यहाँ प्लसमा जानु त माथि प्लसमा, यहाँ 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 माथि माथि टप प्लसमा अब यहाँ प्लस एड कन्टेनर गर्नु, एड कन्टेनर
कहाँ कहाँ? यहाँ। अनि यसमा यो सिधो
त्यसमा जाने पख्नु। अब तपाईँले कन्टेनर अब इमेज साइज होइन होइन यहाँ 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 दुईवटा कन्टेनर लिनु पऱ्यो नि तपाईँले, यता 1 2 3 4 फोर्थवाला लिनु त, फोर्थवाला कन्टेनर यो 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 4 4 1 2 3 4 यो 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 दुईवटा मात्रै कन्टेनर, दुईवटा दुईवटा यो दुईवटा
यो यो यतापट्टिको यो
होइन, त्योभन्दा यताको यो
ए फोर्थ नम्बरमा
त्यो दुईवटा आएन होइन।
गरेँ सर, भयो आयो।
ए अब तपाईँले राख्दाखेरि यो लेफ्ट साइडमा चाहिँ राख्ने हो। अब लेफ्ट साइडमा यहाँ एड इलिमेन्टमा जानुहोस् अब।
एड एलिमेन्टर
हजुर एड इलिमेन्टमा जानुहोस्। यहाँ साइट लोगो भनेर ड्र्याग एन्ड ड्रप गर्नुहोस् अब।
साइट लोगो यो
हजुर यहाँ होइन, यहाँ त्यो त भएन भएन भएन
चुज लोगो लो ए
भएन भएन, यो ड्र्याग गरेर ड्रप गर्ने हो।
ब्याक गरौँ
पाउनु है, त्यहाँ ब्याक गर्नु पर्दैन। यो प्लसमा क्लिक गर्नु त एकचोटि प्लसमा,
यसलाई, यसलाई काटौँ सर।
त्यसलाई पर्दैन। यहाँ प्लस त आइकनमा क्लिक गर्नु नि, यो इलिमेन्टर लोगोभन्दा यता एड इलिमेन्टमा माथि माथि टपमा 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 यतापट्टिको प्लस आइकनमा प्लसमा एड इलिमेन्ट हो
यो यो प्लस त छैन सर
छ त छैन,
छ त्यहाँ अलि नदेखिएको छ क्या अलिकति,
यहाँ छ
माथि नै छ, माथि।
यहाँ। यो यो
माथि टपमा छ,
हो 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 हो।
ए इनेक्टिभ छ त।
त्यहाँ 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 त्यसो ब्याक जानुहोस् एकचोटि।
ए यसलाई काटेपछि आउँछ कि
ब्याक जानु,
लिभ पेज भन्छ।
लिभ पेज गर्नु, त्यसलाई ब्याक जानु। ठिक छ। अब फेरि एडिटमा जानु त।
अब त फेरि
एडिटमा क्लिक गर्नु नि, यहाँ आइकन छ नि
यो माथिमा कि यसमा?
त्यसमा। अब हाम्रो यहाँ दुईवटा कन्टेनर छ अलरेडी होइन।
ए त्यो अघि राखेको त्यो देखियो होइन।
अघि राखेको यो अघि राखेको चाहिँ हटाइदिनु न दुईवटा, होइन होइन उठाउनु पर्दैन यसलाई।
अब यसलाई उठाएर यहाँ हाल्दैन।
चाहिँ हामीले दुईवटा कन्टेनर मात्र चाहिने हो। यसलाई चाहिँ डिले राइट लेफ्ट क्लिक गर्नु त एकचोटि यो पेन्सिल आइकनमा होइन, यो राइट साइडमा यो लोगो लेखा, लोगो टाइप भएको छ नि, लेखा छ नि, यसलाई चाहिँ डिलिट गरिदिनु न।
यसलाई यतापट्टिकोलाई
तल गर, तल सबभन्दा लास्टमा छ।
भयो सर।
ल अब हाम्रो दुईवटा कन्टेनर मात्र आयो नि त होइन, दुईवटा कन्टेनर आयो।
हो
अब तपाईँ इलिमेन्टर लोगोभन्दा यतापट्टि प्लसमा जानु, साइट लोगोमा आइरहेको छ। ल यहाँ साइट लोगोमा गएर यसलाई ड्र्याग गरेर यहाँ ड्रप गर्नुहोस्।
यो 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 सर,
त्यसलाई
यसमा क्लिक गरौँ,
यसलाई होइन क्लिक गर्ने होइन,
फर्स्ट सानो कोठामा साइड लोगो अनि उसमा एड लगायो।
त्यहाँ ड्रप गर्नुहोस् अब।
यसमा क्लिक गरौँ, छोडिदिउँ।
हजुर छोडिदिनुहोस् ल। हो अब यो भयो। अनि यहाँ चेन्ज साइट लोगोमा क्लिक गर्नुहोस् अब।
हजुर भयो सर।
अब हामीले लोगो ल्याउनु पऱ्यो नि,
यहाँबाट सर चुज इमेजबाट।
चुज इमेज हजुर।
यस्तै यो नै राखौँ।
ल इन्सर्ट गर्नु, सेभ चेन्जेस गर्नुहोस्।
सेभ चेन्जेस।
अब यसको इमेज साइज ठुलो भयो भने अब अहिले नदेखाउन पनि सक्छ होइन। यसमा चाहिँ 350 बाई 100 पिक्सेल्सको इमेज साइज चाहिन्छ भनेको छ होइन। हामीले साइज अनुसार पनि गर्ने हो। एकचोटि यो सेभ चेन्जेस गर्नुभयो होइन। अब
सेभ चेन्जेस गरेँ।
हाम्रो यतापट्टि अर्को पनि कन्टेनर छ नि त होइन।
हो,
यसलाई त्यहाँ क्लोज, यसलाई क्लोज गरिदिनु, यसलाई क्लोज गरिदिनु त।
अब यसलाई काटेर अगाडि भयो। देखियो धेरै ठुलो भँदैछ, यसलाई सानो गर्ने।
यसलाई सानो गर्न मिल्छ। ल यो ठिक छ ल।
अब यसमा
अब हामीलाई यतापट्टि एड ल्याउनु पऱ्यो। अघि एड सेभ गर्नुभएको छ नि त तपाईँले।
सेभ गरेको छु।
यहाँ तल आउनु त, यो एलिमेन्टको यहाँ तल यहाँ इमेज भन्ने छ। यो ड्र्याग गरेर ड्रप गर्ने
यो क्लिक गर्नु पऱ्यो। यस
होइन, यो तल माथि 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 अघि जसरी गर्नु पऱ्यो। भएन भएन, यहाँ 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 ठ्याक्कै यो साइड लोगोभन्दा राइट साइडमा राख्नु पऱ्यो।
ब्याक जाउँ।
तपाईँहरूले यो बेसिक कुरा बुझेपछि फेरि यो सबै आफैले डिजाइन गर्न सजिलो हुन्छ। अब हाम्रो यो वर्डप्रेस, यसमा एडिटमा जानुहोस्।
त्यही त सुरु सुरुमा
वर्डप्रेस वेबसाइट भनेर चाहिँ ड्र्याग एन्ड ड्रप गरेर बनाउने यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो, CMS। यसमा हामीलाई कोडिङको आवश्यकता पर्दैन। अब हाम्रो अहिले नेपालमा बन्ने सबै सस्तो वेबसाइटहरू सबै यही वर्डप्रेसबाटै बन्ने हो सर।
सुरु भयो। अब यसलाई
हजुर।
अब के गर्नुपर्ने सर? इमेजमा जानु पर्ने।
अब यहाँ इमेजलाई पनि अघि जसरी ड्र्याग एन्ड ड्रप गर्ने हो, यसलाई क्लिक गर्ने होइन, उठाएर ल्याउने हो, उठाएर राख्ने मात्रै हो माथि।
यसलाई उठाएर
ल त्यहाँ राख्ने। अब यहाँ इमेज रिजोल्युसन भन्ने ठाउँमा जहिले पनि हामीले फुल गर्नुपर्छ है, फुल, नत्र यसको क्वालिटी कम आउँछ, राम्रो क्वालिटीको आउँदैन।
एडिटमा
फुल गरिदिनुहोस्। अब यहाँ माथि चुज इमेजमा जानुहोस्, यहाँ चुज इमेज गर्नुहोस्। अब अघिको कहाँ सेभ गर्नुभएको छ, अपलोड गर्नुहोस् फाइल्स। तपाईँले एड अपलोड गर्नुभएको थियो नि अघि, अघि कहाँनिर सेभ गर्नुभएको छ त्यो अपलोड गरिदिनुहोस् सर। यो पिएस यहीँ रहेछ, यही मैले देखिसकेँ, माथि जानु त, यो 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 पिएस डेस्कटप यो यही हो।
हो,
अब सेलेक्ट गर्नु यही हो नि त सर।
यही हो सर।
तपाईँले अब तपाईँको यतापट्टि लोगो आयो,
अब यसलाई अलि ठुलो गर्नुपर्छ
अनि यसलाई अब पब्लिस गर्नु सर। यो पब्लिस गर्नु, अब भ्यू गर्नु त एकचोटि हाम्रो वेबसाइट कस्तो भयो हेरौँ। यहाँ पब्लिस भन्दा यतापट्टि लेफ्ट साइडमा त्यहाँ गएर हेर्नु त।
अहिले काचकुच काचकुच छ सर, यतादेखि उता नमिलेको छ।
अनि यसमा खोइ त तपाईँको माथि यो भयो। अब यसमा तपाईँले मिलाउनु पर्ने भने साइज होइन त,
हजुर हजुर, यसको साइज यसको साइज।
यहाँ साइज मिलाउनु पर्यो, अनि यो मार्जिन मिलाउनु पर्यो। अनि यति भएपछि चाहिँ हामीले यो मेन यसमा काम गर्ने भनेको चाहिँ कन्टेनर ड्र्याग एन्ड ड्रप हो, ड्र्याग एन्ड ड्रप गर्ने। अब फेरि ल सर यतिसम्म भयो होइन त, ल भयो।
हजुर हजुर।
ल म अब
अब यसलाई जुन छ नि, यो यसको ब्याकग्राउन्ड चेन्ज गर्ने होइन, यसपछि यो दुवैलाई साइज मिलाउनु पर्ने, अनि यसलाई सेन्टरमा ल्याउनु पर्ने।
त्यो मेरो स्क्रिनबाट सिक्नुहोस् है त सर। ल
ल सर, ल हुन्छ। अहिले स्क्रिन सेयर स्टप गर्नु सर।
अब हिसाब गर्नु। मैले पनि अब यो दुईवटा कन्टेनर लिएँ,
यो हजुरले सेयर गर्नुभएको स्क्रिनलाई ठुलो गर्न के गर्नुपर्छ?
यो ठुलो भएको छैन सर,
मेरोमा साइडमा सबै पार्टिसिपेन्टको आधा स्क्रिन लिएको छ।
ए
तपाईँ
अब देखियो सर?
देख्यो सर? होइन, यो पार्टिसिपेन्टलाई साइड गर्न मिल्दैन, हटाउन मिल्दैन?
पार्टिसिपेन्ट्स भनेर कहाँनिर छ खोइ?
होइन, यो हाम्रो साथीहरू जुन छ नि लाइनमा,
ए यहाँ।
यसलाई साइड गर्न मिल्दैन?
ल यसलाई हटाएर हेर्छु है त म।
त्यही त
अब क्लियर आयो सर?
क्लियर त आइरहेछ होइन। मैले यो छेउको जुन स्पेस लिएछ नि सर, यसलाई हटाउन खोजेको हो। यो भर्टिकलमा भयो भने ठिक होला।
यो अब चाहिँ क्लियर आएको छ कि छैन हेर्नु त। अब भयो, आयो।
यो हजुरकोमा भर्टिकल आयो सर, मेरोमा कसरी आउँछ सर?
आवाज आइरहेछ सर।
ल अब चाहिँ पुरा आयो होला।
सर मेरोमा कसरी आउँछ?
फुल स्क्रिनमा आएको छ होइन त सर?
छ सर, छ सर। होइन, मेरोमा पनि गर्नुपर्ने सर।
ए हस् हस् ल
त्यो कहाँबाट गर्नुपर्ने सर? हजुरले त्यही हटाउनु भयो नि त अगाडिको पार्टिसिपेन्ट।
कुन चाहिँ? ए त्यो क्लोज गरिदिनु न, हट्छ।
कहाँबाट सर?
इन्टु छ नि त त्यहीँ
इन्टु
माथि राइट साइडमा इन्टु, त्यो राइट साइडमा इन्टु साइन छ, क्लोज गरिदिनु।
इन्टो छैन, इन्टो छैन भने त्यहाँ तिनवटा डट छ, त्यो तिनवटा डटमा गएर चेन्ज लेआउट भन्नेमा गर्दा नि हुन्छ।
त्यो थ्री डटमा।
थ्री डटमा मोर अप्सनमा, अनि त्यसपछि त्यहाँ चेन्ज लेआउटमा गएर अनि स्पोट लाइट गरिदियो भने अरू पार्टिसिपेन्टहरूको हट्छ, एउटा आफ्नो मात्र हुन्छ क्या, मतलब एक्टिभ एक्टिभ त्यति गरिदिनु भयो भने हट्छ।
ए स्पोट लाइट ठिक, साइड बारमा गर्दा पनि ठिकै छ।
हट्यो सर?
हट्यो हजुर, हट्यो।
ल
अब ठुलो स्क्रिनमा आएछ।
ल ठिक छ। ए
राज सर एकचोटि यो सुरुमा मेरोमा भयो होइन, इलिमेन्टर भयो सर, इलिमेन्टर टेम्प्लेटबाट जाने भन्नुभएको थियो।
हजुर सर। टेम्प्लेटबाट theme builder.
Okay okay sir, आयो ल, हस्
टेम्प्लेटबाट थिम बिल्डर गर्नु सर।
आयो सर, आयो।
आयो।
यसमा फेरि हेडर र फुटर भनेर आयो।
अब हेडरमा जानु।
ओके हेडरमा ल ठिक छ सर, अब हजुर के गर्नु सर त्यताबाट हेरौँ।
तपाईँको त्यो देखियो होइन त सबै
आयो सर, अहिले आयो,
हामीले बनाएको मेनुहरू सबै आयो?
आयो सर।
ए ल त्यो आयो भने त ठिक छ ल। अब हामी यसमा चाहिँ मेनली काम गर्दाखेरि कन्टेनरबाटै काम गर्ने हो। अब यहाँ सिङ्गल, डबल, ट्रिपल यो जति पनि एड गर्न मिल्छ हामीलाई हाम्रो आवश्यकता अनुसारको। अब अहिले चाहिँ हामीले एउटा एक साइडमा लोगो राख्छौँ, एक साइडमा चाहिँ हामी यो एडभर्टिजमेन्ट राख्छौँ। सपोज अब यसमा चाहिँ हामीले राख्दाखेरि एड इलिमेन्टमा जाने, एड इलिमेन्टमा गएर साइट लोगोमा जाउँ। अब साइट लोगोमा मेरो अलरेडी राखेको भएर यहाँ आइरहेको छ। अनि फेरि एड इलिमेन्टमा जाउँ, अनि त्यसपछि यहाँ तल बेसिक साइट लेआउट बेसिक छ। बेसिकको अप्सनमा चाहिँ इमेज छ, इमेज ल्याएर ड्र्याग एन्ड ड्रप गरौँ। अब यो चाहिँ हाम्रो एडभर्टिजमेन्टको लागि। अब मेरो एडभर्टिजमेन्ट छैन होला, अब म पनि एउटा लिनु पर्यो।
ए पहिले त्यहाँको फर्मेट लिनुपर्छ सर।
हजुर
पहिले त्यहाँ फर्मेट ल्याउने ब्ल्याङ्कवाला, त्यसपछि त्यहाँ हाल्ने अर्को।
हजुर हजुर हो, हजुर हजुर हामीले मेन बुझ्न पर्ने नै त्यही हो, बेसिक कुरै त्यही हो सर।
ए
त्यति बुझिसकेपछि हाम्रो सबै क्लियर भइहाल्छ। सेभ इमेज एड गर्ने सेभ इमेज हो। अब म पनि चुज इमेजमा गएँ।
छ, ओपन गरौँ। अनि त्यसपछि सिलेक्ट गरौँ। यो म त सरको नि यहाँसम्म भयो सर,
त्यो त अघि गरेको छ।
अनि हाम्रो सागर सरको भयो।
म गर्दैछु यता हेरेर त्यो पेजहरू एडहरूको ठाउँ बनाउँदैछु हेडरमा।
ए हजुर हजुर, अशोक सरको त अघि नै कम्प्लिट गरिसक्नु भएको छ। अब यो हामीले चाहिँ यो यिनीहरूको स्पेसिङ मिलाउनु पऱ्यो भने चाहिँ यो कन्टेनर छ नि यहाँ लेफ्ट साइडमा एडिट कन्टेनर भन्ने छ, त्यहाँ क्लिक गर्नु होला।
ए नमस्कार नमस्कार। पछि।
अनि एडिट कन्टेनरको चाहिँ अब यहाँबाट चाहिँ कन्टेनर लेआउट छ यहाँ फ्लेक्स बक्स, ग्रिड, ग्रिड राख्नु पऱ्यो भने यो यहाँ फ्लेक्स बक्स राख्नु पऱ्यो भने यहाँबाट अप्सन लिने। अब हामीले चाहिँ फ्लेक्स बक्समै काम गरौँ। अनि कन्टेन्टको विड्थ अब यहाँ बक्समा राख्ने हो कि फुल विड्थमा राख्ने हो कि यहाँ अप्सन दिन्छ यसरी। अब हामीले यो फुल विड्थमै राखौँ। अनि यहाँ विड्थ भन्ने तल अर्को अप्सन छ, यहाँ चाहिँ यसको साइज बढाउन घटाउन मिल्यो हामीले विड्थबाट यसरी। अनि मिनिमम हाइट पनि यहाँ बढाउने घटाउने यहीँबाट हो, मिनिमम हाइटबाट। अब अहिले यसलाई जिरै राखौँ। अनि आइटम्सको डाइरेक्सन कता, कोलुम भर्टिकल, रो हराइजेन्टल, अब हाम्रो आवश्यकता अनुसार यहाँ छ। अब अहिलेलाई चाहिँ रो हराइजेन्टलै राखौँ। जस्टिफाई कन्टेन्ट भन्ने छ, start, center, end, space between. अब हामीले कहाँ राख्ने त? सेन्टरमा राख्यो भने यो सेन्टरमा आयो। चेन्ज देख्नुभयो हजुरहरूले?
त्यो आफै मिलायो।
यो सेन्टरमा आयो नि है। यो ठ्याक्कै यो कन्टेन्ट चाहिँ यो कन्टेनरको सेन्टरमा आउँछ आफै यसरी। अनि त्यसपछि अब हामीले यो दुईवटा कन्टेनर, यो कन्टेनर र यताको कन्टेनरको बिच पनि मिलाउनु पऱ्यो भने पहिला अब एउटा एउटा कन्टेनरको यसरी मिलाउँदै जाने। अब एडिसनल अप्सन्समा चाहिँ अब यो HTML tag भन्ने छ, यो यिनीहरू चाहिँ खासै यो अहिले युज हुँदैन, अहिले यसमा युज गर्दैनौँ हामीले। अब कन्टेनरमा चाहिँ यतिसम्म भयो। अनि पब्लिस गर्नु होला यसरी। पब्लिस गरेपछि अब हाम्रो साइट हेरौँ। ल सर, हजुरहरूको यहाँसम्म गर्नुभयो, एकचोटि गर्नुहोस् त यहाँसम्म।
ल एकैछिन गरिरहेको छु।
सर मेरो यो साइट खोल्दाखेरि त यो मेनुहरू देखिएन सर, मेनु सेटिङ भएको छैन क्या मेरो?
मेनु नै आएन।
हजुर।
ए मेनु नभए तपाईँको मेनु ल्याउनु पर्यो।
मैले अहिलेको लागि पब्लिस गरेँ होइन, त्यो उसको हेडरमा भएको चाहिँ, तर मेनु आएन सर।
हजुर
तर
मेनु ल्याउनलाई अब तपाईँले के गर्नु पर्यो भनेदेखि म यहाँ भनिदिइहाल्छु है त हजुरलाई। पहिला यतिसम्म त आउनुभयो नि त, यतिसम्म त।
त्यहाँसम्म चाहिँ राखेँ त्यो एड र लोगो मैले अनलाइनकै त्यो कपी गरेर राखेँ सर यो माथिपट्टि होइन, अनि त्यसलाई पब्लिस गरेँ, त्यो पब्लिस गर्दा नि त्यो देखाएन फेरि।
हजुर ल ठिक छ। यहाँसम्म आउनुभयो भए अब यहाँ क्लिक गर्नुहोस् यो फ्लेक्स बक्समा, अनि एउटा सिङ्गल कोलुम कन्टेनर लिनुहोस्, अनि एड इलिमेन्टमा जानुहोस्, अनि यहाँ वर्डप्रेस मेनु भन्ने छ होइन, त्यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहोस् यसरी,
ए हजुर हजुर। ओके।
अनि आउँछ। ल यतिसम्म गर्नुहोस् त, अनि पब्लिस गर्नुहोस्।
त्यहाँ नेभिगेसन मेनु गर्दा पनि हुन्छ नि सर, होइन?
मेनु हजुर नेभिगेसन मेनु गर्दा नि हुन्छ, अहिले चाहिँ वर्डप्रेस नै गरौँ न।
वर्डप्रेस मेनुलाई ड्र्याग एन्ड ड्रप गरिदिनु पऱ्यो नि सर।
हजुर हजुर ड्र्याग एन्ड ड्रप गर्नु पऱ्यो।
ल यसलाई पब्लिस गरौँ त के आउँदो रहेछ। Where did you want to display your template at condition भन्छ।
इन्टायर साइट गर्नुहोस्,
ए इन्टायर साइट हजुर।
इन्टायर साइट गर्नुहोस्, इन्टायर साइट।
चलाउने।
इन्टायर साइट गर्नुभयो सर?
इन्टायर साइट गर्ने सर, अब मेनु आएन, अहिलेको ऊ चाहिँ आयो फेरि। अब
मेनु आएन।
मेनु चाहिँ आएन सर।
खाना मन लाग्यो चलाहरू कान खराब हुँदा।
अनि हजुरले मेनु क्रिएट गर्नु भएको छैन? उता गएर एप्रेन्समा
त्यहाँ गएर छैन नि सर।
गएर हजुरले मेनु क्रिएट गर्नु भएको छैन?
छैन सर, अहिलेको सेटिङ मात्र आयो, मैले उ गरेको सर, त्यो लोगो र एड राख्ने सेटिङ आयो, मेनु चाहिँ आएन सर।
ए हो र? ए त्यसो भए एकचोटि मलाई हजुरको स्क्रिन सेयर गर्नुहोस् त।
हजुर। ल एकैछिन सर, यो फेरि ल है सर, मैले एकचोटि तपाईँ हेर्नुहोस् है सर, यहाँ के भयो भने now whole screen, entire screen, share भइरहेको सर।
ल है सेयर भएको छ सर।
यो सर, यो
ए तपाईँको यो सबै पोस्टहरू त राखिसक्नु भएको रहेछ होइन? ठिक छ।
हजुर पोस्टहरू सबै लगभग भयो। अनि यो यहाँ मेनु आएन अहिले, यो अनलाइन खबरको लोगो र सरले भने जसरी यो एड राखेँ,
हजुर
यो मेनु चाहिँ आएन सर। ड्यासबोर्डमा जानु पऱ्यो।
यसको लागि ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा जाने, एप्रेन्समा जानु त, तल टेम्प्लेट एप्रेन्समा अनि मेनुजमा जानुहोस्।
मेनु
यही मेनु नै क्रिएट हामीले गरेर हुन्छ, त्यही भएर। ठिक छ सर।
ए
यहाँ पहिला मेनु क्रिएट गरौँ। यहाँ मेन मेनुलाई छ नि, यहाँ मेनुको नाम राख्नु त, यहाँ मेनु नेममा।
सबै त मेनु नेम यहाँनिर सर,
हजुर मेनु नेम राख्नु
यो जे राख्दा नि हुने होइन सर यो
हुन्छ। मेन मेनु भनेर राख्नु, एउटा मेनुको नाम राख्ने हो, मेन मेनु भनेर राख्नु न, नभए प्राइमरी मेनु राख्नु हुन्छ, जे राख्नु हुन्छ। मेन मेनु राख्नुहोस्। अनि तल आउनुहोस्, तल आएर क्रिएट मेनु गर्नुहोस्।
यहाँ
क्रिएट मेनु गर्नुहोस्। हजुर
ए यता
हजुर। अब क्रिएट मेनु गरिसकेपछि यो एउटा होम पेज हाम्रोसँग याद रहेछ। अब यो पोस्ट कस्टम लिङ्क्स भन्दा तल क्याटेगोरिज छ, त्यहाँ जानुहोस्।
ए यो
अनि त्यो क्याटेगोरिजको कहाँ गयो? क्याटेगोरिजमा जानुहोस् त। सिलेक्ट अल गर्नुहोस्,
सबैलाई
सिलेक्ट अल गर्नुहोस्।
पढ्ने कि यस्तै मोटो मोटो ल्याउने?
Not responding भनेर देखाइरहेको छ।
सर यो not responding भन्ने सर आयो सर। ल
आयो आयो। सिलेक्ट अलमा यो अनक्याटेगोराइज चाहिँ हटाइदिनु, माथि यो अनटिक गरिदिनु। एड टु मेनु गर्नुहोस्। यसमा सब क्याटेगोरी यति हो र?
यहाँ हाम्रो अन्य भन्ने चाहिँ एउटा आएन होइन सर?
अन्य भने अन्यको सब क्याटेगोरी खोइ त, भ्यू अल गर्नु त एकचोटि यहाँ भ्यू अलमा।
Not responding भन्यो।
यहाँ भ्यू अलमा क्लिक गर्नुहोस्। अनि भ्यू अल गर्नुहोस् सर एकछिन है।
यो प्राइमरी मेनु सेलेक्ट गरे होइन?
सेलेक्ट गर्नुपर्छ त्यो पख्नु है, यहाँ पहिला याद गरेर सेलेक्ट गरेर सेभ गर्नुपर्छ। यहाँ भ्यू अल गर्नुहोस् हजुर। अब अन्यको सबै सिलेक्सन गर्नु पऱ्यो त्यो। भयो भयो। एड टु मेनु गर्नुहोस्। एड टु मेनु गर्नु, एड टु मेनु गर्नु पख्नु।
अब यो अन्यमा गएर यसलाई
त्यसलाई सब क्याटेगोरीमा राख्नु पऱ्यो।
तान्नु, यसरी तानिदिनु पऱ्यो नि सर यो।
हजुर हो।
ल अब चाहिँ भयो कि
साहित्य पख्नु है, यहाँ अझै मिलाउनु बाँकी छ नि त, खै त अलि माथि जानु त। पहिला हाम्रो होम पेज हुन्छ, होम पेज अनि समाचार, बिजनेस, विविध, समसामयिक सूचना, विधि, कृषि।
हजुर,
कृषि मल्टिमिडिया अन्य।
अनि
माथिको इङ्ग्लिस डिलिट गर्दा पनि भयो त सर?
इङ्ग्लिसलाई डिलिट गर्नुपर्छ।
यसलाई
हजुर हो, पख्नु है। त्यसलाई इङ्ग्लिसलाई त्यो एरोमा जानु, रिमुभ गरिदिनुहोस्
त्यो एरो
रिमुभ।
यो।
तल रिमुभ।
हजुर, अब सर यसलाई
पख्नु है, होइन यहाँ मिलेन, अलिकति मिलेको छैन।
अब तल तल लास्ट जानुहोस्,
हजुर
अझै तल लास्ट गएर सिलेक्ट गर्नु पर्यो।
यहाँ कृषिमा यो कृषि पनि अन्यमा पर्छ क्यारे। ल ठिक छ।
कृषिलाई पनि सराउनु पर्यो।
फेरि not responding भन्यो सर, एकैछिन।
कृषिलाई पनि सब आइटममा राख्नुहोस्।
अनि सर यो जो क्याटेगोरीहरूको गुगलले कसरी थाहा पाउने भयो सर?
हजुर सर।
यो हामीले जुन यो मल्टिमिडिया राजनीतिक साहित्य जो इटिसी लेखेका छन् नि,
हजुर
अब यिनीहरूको हामीले स्लग दिएन भने गुगलले यो नेपाली भाषालाई त डिटेक्ट गर्दैन नि त होइन? त्यहाँ स्लग त राख्नु पऱ्यो नि त सर होइन?
हजुर स्लग होइन, यसमा स्लग अटोमेटिक बन्छ सर। यसमा चाहिँ अहिले अटोमेटिक बन्छ, स्लग राख्नु पर्दैन सर। हामीले इ कमर्समा चाहिँ राख्ने हो होइन, इ कमर्स वेबसाइट गर्दाखेरि यसमा चाहिँ अटोमेटिक हुन्छ, अहिले राख्नु पर्दैन स्लगहरू, यसले अटोमेटिक डिटेक्ट गर्छ अहिले।
त्यसमा अटोमेटिक भन्छ।
अन्यलाई राख्नु।
कृषि दुइटा आयो, यसलाई त हटाइदिनु पर्ला सर एउटा।
कृषि दुइटालाई चाहिँ एउटालाई रिमुभ गरिदिनुहोस् न।
ल सर, ल भयो, कृषि पनि आयो। अब
हजुर अब तल गएर प्राइमेरी मेनुमा सिलेक्ट गर्नुहोस् अनि सेभ मेनु गर्नुहोस्।
प्राइमरी
हजुर
अनि सेभ।
सेभ गरिदिनु। अब एकचोटि भिजिट साइट गर्नुहोस् त, हेरौँ।
मेनु चाहिँ आयो सर,
त्यो अन्यमा आयो कि आएन हेर्नु त। ल अन्यमा आयो, ठिक छ।
आयो सर।
ल
यसमा अघि निलो ब्याकग्राउन्ड थियो है सर, अरू हाम्रो मनोज सरकोमा चाहिँ।
होइन यो मैले राख्न सिकाएको छैन सर, यो म अब सिकाउँदैछु।
ए ओके, हस् हस् हस्, ल ल हस्,
ल ल यहाँ सबै सरहरूको यहाँसम्म भयो भने त सर। ल म अब अगाडि बढ्छु है त।
ल स्टप गरेँ है सर मैले त्यसो भए।
होइन ठिक छ, ठिक छ, केही छैन। होइन नबुझेको कुरा त सोध्नु परिहाल्यो नि, हामी सिक्नलाई नै छौँ यो प्लेटफर्ममा।
ए ल हस् सर,
हस् हस्
ठ्याक्कै फेरि बन्द गरेँ सर मैले।
हस्, एक मिनट है सर, मेरो यहाँ फेरि फोन आयो।
भारतको जम्मू कश्मीरमा मारिएका सुदीप नेउपानेको अन्त्येष्टि र काजक्रियाबारे विवाद भएको छ। बुटवल 14 बेलबरिया घर भएका सुदीप आमा बुबाको डिभोर्सपछि होराइजन चोकस्थित मनोकामना टोलमा आमासँग बस्दै आएका थिए। आमा रिमा, बहिनी सुषमा र ज्वाइँ उज्जवल काफ्लेसँग भारतको पारिवारिक भ्रमण गएका उनी आतंकवादी हमलामा परी मारिएका हुन्।
ल सर, अब हाम्रो मैले यो चाहिँ क्लोज गरेँ। यो कहाँबाट के आयो,
शिक्षक समेत।
यो साउन्ड कहाँबाट आयो? मेरो आयो कि? ल सर, मैले यो क्लोज गरेँ। अब सरहरूले यहाँसम्म सबै बुझ्नुभयो होला। अब हामी यो माथिको सेटिङमा थियौँ। अब यहाँ मेन बुझ्न पर्ने भने हजुरहरूले चाहिँ अब यो कन्टेनरको सेटिङ मिलाउनु पऱ्यो भने लेफ्ट साइडको कन्टेनरमा क्लिक गर्नुपर्छ सर। हजुर सर, बुझ्दै हुनुहुन्छ नि? हेलो सर छ नि? अब यहाँ तपाईँहरूले हामीले चाहिँ यहाँ कन्टेनरमा एडिट गर्ने हो भने लेफ्ट साइडको एडिट कन्टेनरमा क्लिक गर्नुपर्छ। अब हाम्रो भित्रको चाहिँ कन्टेन्टमा चेन्ज गर्ने हो भने यो राइट साइडको चाहिँ एडिट साइट लोगो भन्ने कन्टेन्टमा चेन्ज गर्नु क्लिक गर्नुपर्छ। अनि त्यही अनुसारले हामीले सेटिङ गर्न मिल्छ यहाँ। अब यसमा हामीले केही गर्नुपर्ने छैन, यसलाई यतिकै छोडौँ। अब यो कन्टेनरमा क्लिक गरौँ। यो कन्टेनरको अब हामीले साइज बढाउन घटाउन मिल्छ यहाँ यसरी। अब यो कन्टेनरलाई चाहिँ अब मार्जिन अलिकता अब स्टाइलमा चाहिँ नर्मल ब्लर ब्याकग्राउन्ड छ। साउन्ड कहाँबाट आयो? हामीले मेन यो पुरै कन्टेनरको चाहिँ चेन्जेस गर्न पर्यो भने यो एडिट कन्टेनरमा क्लिक गरेर सेटिङ मिलाउने। अब होइन, हामीले चाहिँ यो भित्रको कन्टेन्ट मात्रै चाहिँ एडिट गर्ने हो भने चाहिँ यो पेन्सिल आइकनमा एडिटमा क्लिक गरेर हामीले हाम्रो सेटिङ मिलाउनुपर्छ सर। अब हामी मेनुको चाहिँ यो सेटिङ लेआउटमा जाउँ है त। ल, अब ब्याकग्राउन्ड चेन्ज गर्नलाई भन्दै हुनुहुन्थ्यो सरले।
छिटो गर्ने भोक लाग्यो।
अब हाम्रो चाहिँ यो लोगोको ब्याकग्राउन्ड अनुसार चाहिँ हामीले चेन्ज गर्छौँ।
पस्काइ बनाउन थाल्यो।
यो छवटा डट भएको ठाउँमा यो एडिट कन्टेनरको यो छवटा डटमा क्लिक गर्नुहोस् त।
पानी छिटो गर्ने।
यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ लेआउटमा चाहिँ अब अरू त यहाँ सबै अब हाइट वेट यहीँबाट मिलाउनु मिल्छ। विड्थ कति राख्ने यसको, यो कन्टेनरको, यो कन्टेनरमा छौँ। यो फ्लेक्समा अब यो फ्लेक्समै हुन्छ, यो ग्रिडमा अब अहिले ग्रिडमा राख्नु पनि मिल्यो। यसरी हामीले चाहिँ यो फ्लेक्स बक्समै राख्छौँ। कन्टेन्ट विड्थ छ यहाँ, बक्स राख्ने हो कि फुल विड्थ भनेर। यो फुल विड्थ राख्यो भने यस्तो हुन्छ, यहाँ पुरैमा जान्छ। अब हामीले अहिले बक्समै राखेर काम गर्छौँ।
सर यो आवाज केही आइरहेको छैन सर।
हजुर, ए अब आवाज सुन्नुभयो सर मेरो? ए अब आवाज आयो?
बल्ल आवाज सुन्नु सर, अघि नै सर।
यो हो र?
बल्ल सर बल्ल।
ए बल्ल पो आवाज आयो। यहाँ म अघिदेखि के भन्दै थिएँ भने सर, अब हाम्रो यो मेन यो पुरै कन्टेनरमा चाहिँ चेन्जेस ल्याउनु पऱ्यो भने यो छ नि, यो सिक्सवटा डट भएको एडिट कन्टेनरमा जाने।
हजुर। 6 डट।
अनि त्यसपछि यतापट्टि लेआउट स्टाइल एडभान्स हुन्छ एडिट कन्टेनरमा। यो चाहिँ पुरै कन्टेनरलाई एडिट गर्न पऱ्यो भने, पुरै कन्टेनरलाई चाहिँ एडिट गर्न पऱ्यो भने चाहिँ 6 डटमा क्लिक गर्ने हामीले।
हजुर
अनि त्यसपछि एडिट कन्टेनर भन्ने यहाँ अप्सन आउँछ। अनि त्यसपछि यहाँ सेटिङ मिलाउने हामीले। अब यसलाई चाहिँ लेआउट स्टाइल एडभान्स छ।
हजुर
अब हामी लेआउट हेर्छौँ कन्टेनर। अब फ्लेक्स बक्समा अहिले हामीले काम गरिरहेको छौँ। ग्रिड राख्यो भने यो भयो, चेन्ज भइहाल्यो। अब हामीले यसमा अरू पनि थप्न मिल्यो हामीले यो हाम्रो डिजाइन अनुसार।
हजुर
अब हामीले चाहिँ अहिले फ्लेक्स बक्समै काम गरौँ। अब कन्टेन्ट विड्थ भन्ने छ, अब फुलमा गर्ने कि अब अहिले चाहिँ यो जति यो पिङ्क कलरको यो कन्टेनर छ नि, यतिमा चाहिँ यो काम भइरहेको छ।
हजुर।
अब यसलाई चाहिँ फुल गर्नु नै भए नि मिल्छ, यसरी पुरा फुल गराउन पनि मिल्यो। यो फुल विथमा काम भयो यो चाहिँ यसरी यो फुल विथमा।
ए हजुर।
अब अहिले चाहिँ यसलाई बक्समै गरौँ, हामीलाई यति भयो।
ए बल्ल मेरो पनि आएछ त्यो।
हजुर
हजुर हजुर।
अहिले भयो सर।
अहिले त्यो मिल्यो नि सर, त्यो ब्याकग्राउन्ड गर्नुपर्ने जान्छ त्यो कन्टेनरको।
मैले यो मेन यसमा चाहिँ बेसिक कुरा बुझ्न पर्ने भने चाहिँ हामीले ब्याकग्राउन्डको अब कन्टेनरको काम गर्नु पऱ्यो भने यो यसमा क्लिक गर्ने हो एडिट कन्टेनरमा। होइन अब हामीले चाहिँ यो टेक्स्टको मात्रै काम गर्ने हो भने चाहिँ यो पेन्सिल आइकनमा क्लिक गरेर सेटिङ मिलाउने हो सबैको है, सबैको है। यहाँ मेन बुझ्न पर्ने दुईवटा मात्रै कुरा छ थ्योरी।
ए
एउटा यो कन्टेनरको काम गर्ने हो भए एडिट कन्टेनरमा जाने हो सबैको, अनि यदि यसको टेक्स्टमा चाहिँ काम गर्ने हो भनेदेखि यसलाई एडिट गर्ने हो भने यसको कलरदेखि लिएर सबै स्टाइलिङदेखि लिएर चेन्ज गर्ने हो भने चाहिँ हामी यो एडिटमा यसको एडिट वर्डप्रेस भनेर मेनु भनेर यसमा देखाउँछ।
ए हजुर हजुर हजुर।
यो अब यसमा चाहिँ यो एडिट इमेज भनेर देखाउँछ, यसमा एडिट साइट लोगो भनेर यो पेन्सिल आइकनमा गएपछि चाहिँ यो मेन भित्रको कन्टेन्टमा चाहिँ हामीले एडिट गर्न मिल्यो सर। अब हामीले यसमा चाहिँ मैले यो ब्याकग्राउन्ड राखेको यहाँबाट 6 डटमा क्लिक गर्ने।
ए
अब यहाँ लेआउटमा हेर्दै थियौँ हामीले कन्टेनरको। अब यसमा हामीले कोलुम भर्टिकलै राखौँ, अनि यो मेन यसलाई चाहिँ सेन्टरमा राख्ने, टपमा राख्ने, बटममा राख्ने, राइट लेफ्टमा राख्ने भन्ने चाहिँ यो जस्टिफाई कन्टेन्ट भन्ने चाहिँ यो डाइरेक्सन रो हामीले अब यो राइटमै रो हरिजेन्टलै राखेको हुन्छ, यो केही फरक परेन। अनि जस्टिफाई कन्टेन्ट भन्ने अब यसलाई सेन्टरमा राखौँ सपोज, अहिले सेन्टरमा आयो, चेन्जेस देख्नुभयो नि हजुरहरूले।
हजुर
यो सेन्टरमा राख्ने, अलाइनमेन्टलाई पनि अब सेन्टरमा राखौँ, यो ठ्याक्कै सेन्टरमा आउँछ यो हामीले गर्दाखेरि। अनि ग्याप, कोलुम र रोको ग्याप भन्ने छ, अब यसमा कति कति राख्ने, अब यो पनि यहाँबाट चेन्ज गर्न मिल्यो। यो लिङ्क भ्यालु टुगेदर अनि अनलिङ्क लिङ्क गर्न मिल्छ यसलाई। हेर्नु यहाँ चेन्जेस देखिन्छ, लिङ्क र अनलिङ्क। अनि यसबाट चाहिँ अब हामीले भ्यालु घटाउन बढाउन मिल्यो यो। अब रो अब एउटा मात्रै भएर खासै परेन, अब कोलुम पनि एउटै छ, यसमा चाहिँ खासै चेन्जेस गर्नु पर्दैन। यसमा हामीले चाहिने भने यति हो सर। अब स्टाइलमा जाउँ, यो चाहिँ हामी कन्टेनरको स्टाइलमा जाँदैछौँ है। हामीले बुझ्नुपर्ने कुरो कन्टेनरको यो मेन ठुलो कन्टेनर छ नि यो, यसको चाहिँ स्टाइलमा जाँदैछौँ।
हजुर।
अब यो ब्याकग्राउन्ड चेन्ज गर्न पऱ्यो भने यहाँ ब्याकग्राउन्डमा नर्मल छ अनि होभर छ, यो ब्याकग्राउन्ड टाइप छ। अब हामीले यसमा चाहिँ classic, gradient, video, slide show, अब हामीले स्लाइड सो यो सबै जुन जुन राखे नै मिल्छ यसमा है।
स्लाइड्स।
हामीले जति पनि यहाँ हामीलाई चाहिँ हाम्रो चाहिँ वेबसाइटलाई चाहिँ कस्टमाइज गर्ने, अब कसरी एट्र्याक्टिभ बनाउने भनेर चाहिँ यो अप्सनहरू युज गर्न सक्छौँ हामीले यसरी यहाँबाट। सपोज अब क्लासिकमा जाउँ, क्लासिकमा गएर अब ब्याकग्राउन्ड ओभरले मा अब कुन चुज गर्ने, यो यसरी सेलेक्सन गर्न मिल्यो। यो आफ्नो जुन कलर राख्ने भयो, तर यसमा राख्दाखेरि चाहिँ हामीले मेन चाहिँ अफिसियल कलर राख्नुपर्छ। अफिसियल कलर भनेर चाहिँ अब हाम्रो लोगोको कलर, अब हाम्रो लोगोको कलर भने दुईवटा कलर छ मेरो यसमा होइन, एउटा ब्लू कलर अनि एउटा चाहिँ यो पर्पल पिङ्क कलरमा छ। त्यही अनुसारले हामीले यसमा राख्न मिल्यो सर। अब यसमा लोगो कलर अनुसार राख्नु पऱ्यो भने यसरी चाहिँ सिलेक्सन गर्न मिल्यो स्याम्पलरले। यो स्याम्पलरले यहाँ यसरी सिलेक्सन गर्ने अनि त्यसपछि यहाँबाट चाहिँ यसरी राख्ने, कुन कलर चाहिँ यहाँ सुइटेबल हुन्छ त्यही अनुसारले राखिदिने यहाँबाट यसरी। ल यहाँसम्म यो ब्याकग्राउन्ड कलर यहाँसम्म बुझ्नुभयो नि होइन हजुरहरूले?
सक्यो, बुझ्यो सर।
ल हामीले यसरी चाहिँ यो चेन्ज गर्न मिल्यो।
यो ब्याकग्राउन्ड चाहिँ अब अहिलेलाई चाहिँ यही राख्ने, यो राख्ने, यो कलर आउँछ। अब यसमा हामीले इमेज पनि राख्न सक्छौँ।
यो
हजुर
यसमा त्यो पेन्सिलको कलर त देखियो नि त सर। पेन्सिल भन्ने अप्सन त
हजुर, यसमा ब्याकग्राउन्ड मात्रै चेन्ज गरेको सर।
यो हेडिङ छ नि, यो
हजुर,
त्यो पेन्सिल भन्ने अप्सन जुन छ नि सर, त्यो हाम्रो मेनुमा त्यो छेउमा छ कि कहाँ छ सर? कि सेलेक्ट गरेपछि मात्रै त्यो अप्सन दिन्छ?
यहाँ कर्सर राखेपछि मात्रै अप्सन आउँछ यहाँ। यी मैले यहाँ कर्सर राखेँ नि, यहाँ कर्सर लगाएपछि मात्रै अप्सन आउँछ।
ए हजुर। ए अघि मैले कर्सर खोजिरहेको छु सर, पाएर।
यहाँ यो हामीले कर्सर राखेपछि मात्रै अप्सन आउने हो। यसरी यो हामीले चाहिँ अहिले यो ठुलो कन्टेनर, यो पुरै कन्टेनरको चाहिँ हामीले यो गर्दैछौँ यसको डिजाइन। अब स्टाइलमा यसरी जुन कलर राखे नि भयो, अनि यसमै हामीले बोर्डर पनि राख्न सक्छौँ। ब्लेन्ड मोड नर्मल नै भयो। बोर्डर, यसलाई बोर्डर पनि राख्न सक्यौँ यो ठुलोलाई। बोर्डर टाइपमा सपोज हामीले डबल लेयर, ल डटेड राख्ने हो कि ड्यास राख्ने हो कि ग्रुप यस्तो राख्ने हो कि अब कस्तो, अब हामीलाई हाम्रो डिजाइन अनुसार यो जस्तो पनि राख्न सक्यो। अब मैले चाहिँ सलिड राखेँ सपोज यो। अनि बोर्डर विथ भन्ने छ यहाँ, यहाँ बोर्डर विथ पनि यसको बढाउन घटाउन मिल्यो हामीले यसरी। अनि बोर्डर कलर पनि चेन्ज गर्न मिल्यो हामीले। बोर्डर कलर पनि अब हामीले जुन राखे नि भयो, ल सपोज यो राखेँ मैले। अनि बोर्डर रेडियस पनि अब हामीले यहाँबाट बढाउन घटाउन मिल्छ। यो लिङ्क भ्यालु भन्ने यहाँ लिङ्क छ यो। अब यसलाई हामीले एक साइडको मात्रै बढाउन घटाउन पनि मिल्छ यो भ्यालु बोर्डरको, होइन यो पुरै चारैतिरको चाहिँ हामीले बढाउने घटाउने हो भने चाहिँ यसलाई चाहिँ लिङ्क गर्नुपर्छ। अनि यसरी घट्छ बढ्छ। अब बोर्डर यहाँ सबै अप्सनहरू यहीँ छ, यहीँ अनुसारले यसरी नै हामीले यहाँ चेन्ज गर्न मिल्छ। ल यो स्टाइलको कुरा, स्टाइल भने कलरिङ हो। अब एडभान्समा यो हामीले अहिले यो ठुलो कन्टेनरको मात्रै काम गरिरहेका छौँ है सर, यस मात्रै यो भित्रको यो टेक्स्टको चाहिँ काम भएको छैन, कन्टेन्टको काम भएको छैन। अब हामी एडभान्समा जाउँ। यो मार्जिन, यो मार्जिनलाई अनलिङ्क गरिदिउँ यो सबैलाई। यो अलाइनमेन्ट सेल्फ राख्यौँ है। यसो गरेपछि अहिले ठुलो थियो, अहिले ठ्याक्कै मिलेर आयो। यसलाई पब्लिस गरौँ। अलाइनमेन्ट सेन्टर राख्थ्यौँ। अब यहाँ अरू मोसन इफेक्टहरू यो यसमा अहिले मोसन इफेक्ट पनि दिन मिल्छ। अब यसमा अहिले जरुरी छैन, यो दिन परेन। अब लगभग यो चाहिँ हाम्रो यो ठुलो कन्टेनर काम बनाउनु। अब हामी चाहिँ टेक्स्टमा जाउँ। यसरी एडिट वर्डप्रेस मेनु भन्ने यहाँ अप्सन आउँछ, पेन्सिल आइकन। अब यसमा गएर चाहिँ हामीले यो टेक्स्टहरूको चाहिँ यहाँ मेनु बारको चाहिँ मिलाउनु मिल्छ सेटिङ। अब एडिटिङ, अब यसमा चाहिँ कन्टेन्ट, स्टाइल, एडभान्स छ। अब एउटा एउटा गरी हामीले यहाँ सेटिङ मिलाउनु पर्छ। मेनु नेम हाम्रो मेनु नै छ, मेनु नेम यो यही भइहाल्यो। अनि लेआउट, हजुर
सर यो मेरोमा त आएको छैन, मेरोमा त आएको छैन सर। त्यो मेनुमा लेआउटमा गएर त्यहाँ there are no menu in your site, go to the menu screen to create one भन्छ सर।
हजुर, एलिमेन्टर प्रो के अरे इन्स्टल गर्नु भएको छ कि छैन?
एलिमेन्टर प्रो गरेको सर। अनि यो तपाईँको त्यहाँ आइरहेको छ नि सर, यो जुन मेनु नेममा मेनु अनि त्यसपछि मेनुमा मेन मेनु भन्ने आएको छ नि सर।
हजुर
मेरोमा चाहिँ यो लेआउटमा मेनु मात्र आएको छ होइन।
होइन, हजुरले के भनेर टाइप गर्नुभएको छ एपियरेन्समा गएर, त्यहाँ मेनु सेटिङमा गएर उतापट्टि हामीले चाहिँ ड्यासबोर्डमा गएर चाहिँ त्यहाँ जे टाइप गरे हो त्यही आउँछ सर यहाँ।
ए छैन सर, मेन मेनु भन्ने थियो, छैन, त्यो देखाएन मेरोमा।
होइन, हजुरले त्यहाँ मेनु क्रिएट गर्नु भएको छ कि छैन? उता गएर
उता गएर गरेको छ, अघि नै गरेको सर,
गर्नुभयो भए त त्यहाँ मेनुको नाम के दिनुभएको छ?
मेन मेनु भनेर
ए मेन मेनु देखाउनुपर्छ त यहाँ। तपाईँले मेन मेनु भनेर चाहिँ त क्रिएट गर्नुभयो भए देखाउनुपर्छ।
देखाएन सर, यो चाहिँ
हाम्रो अरू सरहरूको देखाएको छ नि होइन सर? सागर सर, मनोज सरको देखाएको छ?
मेरै नदेखाएको हो सर, मेरै।
के सर?
यो मेन मेनु भनेर देखाएको छ नि होइन यहाँ कन्टेन्ट स्टाइल।
ए एकैछिन सर, मेरो त
अब यो यसको लागि चाहिँ अब अहिले हामी यो पेन्सिल आइकनमा गएर एडिट वर्डप्रेस मेनु भनेको चाहिँ काम गर्दैछौँ है सर। अघि हामीले चाहिँ ठुलो कन्टेनरको काम गऱ्यौँ होइन।
हजुर, कन्टेनरको गऱ्यौँ।
अब अहिले चाहिँ हामी यो मेनुको काम गर्दैछौँ। मेनुलाई कस्टमाइज गर्ने, एडिट गर्ने, स्टाइलिङ दिने यो गर्दैछौँ हामी। अब लेआउट, अब हराइजेन्टल राख्ने कि भर्टिकल हेर्नु है। मेनु यस्तो देखाउँछ यहाँ। ए यहाँ चेन्जेस आयो, भर्टिकल मेनु पनि राख्न सक्छौँ हामी यसरी। यो कुनै कुनै वेबसाइटहरूमा यसरी नै मेनु राखेको हुन्छ नि, याद गर्नुभएको छ नि है।
कसरी उनी कालीकोट पालिका गाउँपालिका 7 घर भएका
अनि ड्रप डाउन मेनु भनेर चाहिँ यो डट मात्रै हुन्छ,
गोपाल बहादुर। उनी अमृत साइन्स क्याम्पस लैनचौरका भर्खरै सम्पन्न सोभियु निर्वाचन सचिव पनि हुन्।
यहाँ क्लिक गरेपछि आउँछ। यो मोबाइलहरूमा आउने चाहिँ यही मेनु हो, यो ड्रप डाउन मेनु हो यो।
सबैमा संगठनमा आबद्ध भई जिम्मेवार पदमा निर्वाचित भएका व्यक्ति स्वयं नक्कली परीक्षार्थीको रूपमा, त्यो पनि प्रहरी जवानको परीक्षामा सहभागी भएको घटनाले लज्जास्पद घेरेको।
अब अहिले चाहिँ हराइजेन्टल
त्यति मात्रै होइन, 24 गते उमेरमा ड्युटीमा रहेका वर्दीधारी प्रहरी कुट्ने
यसमा अलाइनमेन्ट यसको सेन्टरै गरौँ। अब पोइन्टर के राख्ने भन्ने कुरो आउँछ यसमा।
गोपाल बहादुर शाही पनि संलग्न। यो फुटेजमा देखिएका व्यक्तिमध्ये एकजना शाही हुन्।
अब पोइन्टर चाहिँ मैले
प्रहरी कुटेपछि फरार भएका शाहीले फागुन 4 गते प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए र पछि धरोटीमा छुटेका थिए।
फ्रेम राखेँ मैले,
फौजदारी अभियोगमा पक्राउ परेर
यो यसरी आउँछ यो फ्रेम राखेपछि।
एक महिना नपुग्दै चैत 10 मा स्वतन्त्र विद्यार्थी युनियन
अनि एनिमेसन चाहिँ मैले ग्रो राखेँ त्यसमा।
अमृत साइन्स क्याम्पस अस्कलको सोभियो सचिवमा एमालेको विद्यार्थी बनेर सोभियोबाट उम्मेदवारी दिएका उनी निर्वाचित भए र पदीय गोपनीयता समेत भुलेर बन्न पुगे।
ल हेर्नु यहाँ एनिमेसन ग्रो राखेँ। अब सब मेनुमा
मध्य बानेश्वर स्थित।
सब मेनुको इलिभेटर हो यो, जस्तो राखे नै हुन्छ, मैले यो राखेँ, इन्सर्ट गरेँ। अनि मोबाइल ड्रप डाउन भनेको छ, यो मोबाइलमै गरौँ। फुल विथ यो परेन, टेक्स्ट अलाइन यो ठिक छ। अब टोगल ह्यामबर्गर मेनु, अब यसलाई यो थ्री लाइन डट भएकोलाई ह्यामबर्गर मेनु भन्छ। अनि त्यसपछि अब यो नर्मलमा यो भयो। अब हुभरमा चाहिँ कसो, अब कुन हिसाबले राख्ने भनेर चाहिँ यहाँ अप्सन आउँछ। हुभर गर्छ चाहिँ एनिमेसनहरू। अब हुभर गर्दा पुस हुने राख्नु, यहाँ पुस हुन्छ यसरी। अनि टोगल अलाइन भन्ने छ यहाँ, राइट लेफ्ट, यो चाहिँ ड्रप डाउनको लागि है।
जल्दी से हॉस्पिटल का नाम अंदर सर।
अब आइकन त्यस यही राखिदिउँ। अब अरू यसमा केही चेन्जेस गर्नु पर्दैन यो कन्टेन्टमा मेन। अब अहिले चाहिँ हामीले यसको एडिट गर्दैछौँ। अब स्टाइलिङमा जाउँ। यसको स्टाइलिङमा हाम्रो मेन मेनु टाइपोग्राफी भयो। अब टाइपोग्राफीमा चाहिँ यहाँ क्लिक गर्नुहोस्, फ्यामिली फन्ट भने हाम्रो मुक्त हुन्छ। सर यहाँसम्म बुझिराख्नु भएको छ नि होइन हजुरहरूले?
सर बुझेँ सर।
अब साइज यहीँबाट बढाउन र घटाउन मिल्यो यो।
Hello everyone, my name is Shikha Asad. I'm a
अनि वेट डिफल्टमा चाहिँ सपोज मैले 500 राखेँ। अनि स्टाइल डिफल्ट नै ठिक छ। लाइन हाइट र यो खासै मिलाउनु पर्दैन यसमा, यो ठिक छ। अब टेक्स्ट कलरमा, अब यसमा देखिने टेक्स्ट कलर राखौँ। सपोज मैले चाहिँ ब्ल्याकमा राखेँ, अब यसमा देखिने कलर राख्नु पऱ्यो। अनि पोइन्टरमा, पोइन्टरको विड्थ भन्छ Horizontal padding, space between यो परेन। अब ड्रप डाउनकोमा जाउँ। ड्रप डाउन भनेको चाहिँ यो ड्रप डाउन मेनु। अब ड्रप डाउन मेनुको पनि अब कलर, टेक्स्ट कलर सेम हुन्छ ब्ल्याक। अब ब्याकग्राउन्ड कलर अब सेम यही कलर राखिदिउँ, ब्याकग्राउन्ड कलर यही राखिदिउँ सेम। सेम भयो। टेक्स्ट कलर चाहिँ ब्ल्याकै राखिदिउँ। अनि टाइपोग्राफी हाम्रो यसमा नि त्यही डिफल्ट फन्ट, फ्यामिली फन्ट भने मुक्त हुन्छ, त्यही राखौँ। अब यसमा बोर्डर राख्ने हो भने यो बोर्डरको अप्सन छ। अब यसमा अब खासै बोर्डर राखिराख्नु परेन। अब हामीले यो मेनु चाहिँ कस्तो भयो भनेर हामीले चेक गर्न सक्छौँ यहाँ। यसको फन्ट चाहिँ सानै छ, यसरी देखायो। यो हामी चाहिँ अहिले ड्रप डाउन मेनुको चाहिँ नर्मलमा छौँ है सर।
हजुर,
यसरी मिलाउनु मिल्छ। यहाँ अप्सनहरू छ, यो मुक्त। अब यो साइज यहीँबाट अलिकति बढाइदिउँ, सपोज यसको नि 21 जति गरिदिउँ, कति आउँछ। 21 गऱ्यो भने यत्रो आयो। अनि त्यसपछि वेट पनि अब यो 500 नै गरिदिउँ। यो ट्रान्सफर्ममा अप्पर केस लोवर केस क्यापिटल यो परेन, यिनीहरू डेकोरेसन यिनीहरू पर्दैन, यिनीहरू ठिकै छ अरू त। अब यसमा बोर्डर रेडियस बोर्डर राख्नु पर्दैन यो। अब टोगल बटनको कलर अब कस्तो राख्ने, ब्ल्याकै राख्ने भयो। यो चेन्ज गरी हेरौँ। अब साइज घटाउन बढाउनु मिल्छ यसमा हामीले। अब यसमा ब्याकग्राउन्ड चाहिँ हामीले अब अहिलेलाई यही अनुसार राख्यौँ। यो कन्टेन्ट हामी यो यसको स्टाइलिङमा छौँ, यो एडिट वर्डप्रेस मेन यो कन्टेन्टको यहाँसम्म चाहिँ बुझ्नु भएको छ नि होइन सर हजुरहरूले?
बुझेको छु सर।
त्यही त,
सर यो टोगल भनेको चाहिँ ड्रप डाउनको सेटिङ हो?
यो टोगल बटन, हजुर हजुर, यो टोगल
हजुर, टोगल ड्रप डाउन।
ए
अब हामीले यहाँ ड्रप डाउनमा गएर यो नर्मल मात्रै सेटिङ मिलाएको छौँ।
हेलो।
अब हामीले अहिले चाहिँ नर्मल मात्रै, अनि नर्मल हुँदाखेरि हुबर हुँदाखेरि एक्टिभ हुँदाखेरि चाहिँ यो कुन कुन चाहिँ यो कलर राख्ने भनेर यो मिलाउनु मिल्छ।
हजुर। ए अच्छा, हजुर।
यसमा अब नर्मलमा मिलायौँ, अब हुबरमा नै मिलाउनु पऱ्यो। म हुबर गर्दाखेरि यहाँ हुबर भने चाहिँ यहाँ पोइन्ट गर्दाखेरि टेक्स्ट कलर चाहिँ कस्तो राख्ने हो।
हजुर।
सपोज अब हामीले यो रेड राख्यौँ भने
उम्,
यहाँ हुबर गर्दाखेरि रेड भयो
अँ,
यसरी। अनि यो पोइन्टर कलर, अब पोइन्टर कलर अब डिफ्रेन्ट राख्नु पनि मिल्छ हामीले। पोइन्टर कलर चेन्ज देखाएन। अब हुबर कलर यही भयो। अनि एक्टिभ कलर भनेर चाहिँ अब हाम्रो यो होम पेज एक्टिभ भयो भने अब यहाँ देखिराख्ने कलर चाहिँ कुन राख्ने भनेर भनेको। अब त्यसको टेक्स्ट कलर चाहिँ सपोज अब हामीले चाहिँ यो राखौँ,
ग्रिन राखेँ।
ल यो राखौँ, यो राखेर हेरौँ है त।
अलि
अनि ग्रिन राखेर चेन्ज गरौँ सर, त्यो त अब भइहाल्यो।
त्यही त।
हो।
अब यो चाहिँ यो कतिखेर देखिन्छ भनेदेखि यो एक्टिभ भएर देखिन्छ। पब्लिस गरेर हेरौँ है त।
क्लिक भएपछि देखिने होला हजुर।
एकचोटि यहाँ प्रिभ्यू हेरौँ।
अँ।
यो चाहिँ एक्टिभ कलर हो। यसरी एक्टिभ भएपछि यसरी चाहिँ यो एक्टिभ भएर बस्ने भयो सर, होइन?
हो। हजुर। हुबर हुँदा रेड देखिने हो।
अनि त्यसपछि अर्को भने चाहिँ होभर गर्दाखेरि नै हामीले यसमा एनिमेसन पनि राख्न मिल्छ। पोइन्टर कलर भयो, टाइपोग्राफीमा चेन्ज भइरहेको छ। अब यहाँ अरू त खासै केही चेन्ज गर्नु पर्दैन यो स्टाइलिङमा मेनुको यो यति हो। अनि अब यसमा एडभान्समा अब यिनीहरू चाहिँ मार्जिनको कुरा छ, यो सबै यो मिलाइदिने। अनि त्यसपछि अलाइनमेन्ट सेन्टरमा राखिदिने। यो साइज अब यो यति नै छ। अनि त्यसपछि यहाँ ब्याकग्राउन्ड छ, यसमा यो ब्याकग्राउन्ड चेन्ज गर्न मिल्छ, यहाँ मोसन इफेक्ट नै चेन्ज गर्न मिल्यो। यहाँ सपोज जुम एनिमेसनमा अब नर्मल राख्थ्यौँ, ब्याकग्राउन्डमा क्लासिक, अब त्यो ब्ल्याक भयो, यो रेड राखेर हेरौँ है त। यो हामीले अहिले मेनुको सेटिङ गर्दैछौँ है सर।
रेड आइस।
यो मेनुको मात्रै छुट्टै ब्याकग्राउन्ड राख्न पनि मिल्यो।
हजुर त्यही।
अब हामीले चाहिँ मेन गर्दाखेरि चाहिँ अब मेनुको चेन्जेस ल्याउनु पऱ्यो भने यो पेन्सिल आइकनमा जानु पऱ्यो। अनि अब पुरै कन्टेनरको चेन्जेस ल्याउनु पऱ्यो भने यो 6 डटमा एडिट कन्टेनरमा जानु पऱ्यो, हामीले बुझ्न पर्ने।
हजुर।
अनि त्यतिमा जानु पऱ्यो। अनि त्यसपछि लेफ्ट साइडमा गएर कन्टेन्ट स्टाइल एडभान्स भनेर चाहिँ सबैमा हुन्छ। यहाँ चाहिँ एउटा एउटा गरेर चाहिँ हेर्नु पऱ्यो हामीले सेटिङ।
हजुर।
यहाँ एउटा एउटा सेटिङ गरेर चाहिँ हेरेर चाहिँ यहाँ हामीले गर्नु पऱ्यो यसरी। अब हाम्रो यहाँ यो क्लिक गर्दाखेरि यहाँ अघि एनिमेसन राखेको थियौँ नि, अहिले इफेक्ट गरेर आयो यसरी।
अँ। ग्रिन आयो नि सर।
हजुर यसरी होइन, यहाँ अहिले हेर्दाखेरि चाहिँ यहाँ देखिन्छ,
ए हुबर गर्दा अँ।
त्यो होभर गर्दाखेरि चाहिँ अब होइन, एक्टिभ कलर चाहिँ त्यहाँ ग्रिन भएर बस्नुपर्छ।
हजुर।
यो एक्टिभ भए चाहिँ यो। अब यहाँ समाचारमा यहाँ मैले ऊ हालेको थियो यहाँनिर यो,
पोइन्टरमा गर्दाखेरि यो राउन्ड आएको हो क्या सर? यो पोइन्टरले गर्दाखेरि पोइन्टरमा पनि कलर आएको छ नि सर यो।
हजुर पोइन्टरमा होइन, यो मेरो त यो छुट्टै भयो, यहाँ पोइन्टरको इफेक्ट देखाएको छैन, त्यो हेर्नुपर्छ।
ए हजुर।
अनि त्यसपछि अब हामीले यहाँ क्लिक गरेपछि होम पेजमा चाहिँ यहाँ के के आउँछ भनेर चाहिँ यहाँ एउटा सेटिङ मिल्नुपर्छ अगाडि। अब यो मेनुको यो डिजाइन गर्नलाई अनि त्यसपछि यो फुटरको पनि यसरी नै गर्ने हो। यो एकचोटि सर र ल हेर्नुहोस् सर, यसमा केही छ नबुझ्नु भयो तपाईँहरूले?
छैन सर, यसमा त ठिक छ।
ए सर एकैछिन सर।
हजुर ल नबुझ्नु भयो भए मलाई सोध्न सक्नुहुन्छ, म रिपिट गरिदिन्छु।
यो ए ए
यो चाहिँ बुझ्नै पर्छ सर, हामीले यो बेसिक कुरा हो। हामीले अरू जुनसुकै जतिवटा वेबसाइट बनायो नि हाम्रो बेस फाउन्डेसन भने यही हो। हामीले मेन बुझ्न पनि कन्टेनर र यो टेक्स्ट, अनि त्यसपछि हाम्रो लेआउटहरू, कन्टेन्ट स्टाइल अनि एडभान्स, यिनीहरूमै गएर हामीले सेटिङ हामीलाई चाहिने चाहिने के के चाहिन्छ सेटिङ यिनीहरूमा गएर एडिट गर्ने हो। हामीले अरू बाहिरबाट ल्याएर राख्ने होइन, यहीँबाट चाहिँ हामीलाई जे जे आवश्यकता पर्छ त्यही नै राख्ने हो सर।
ए ए सर म एकछिन सेयर गर्छु सर यसको।
हजुर कन्फ्युज हुनुभयो है।
होइन, त्यो त सेयर गरेपछि क्लियर क्लियर हुन्छ कि सर।
हामी अब बिस्तारै क्लियर भएरै अगाडि बढ्नुपर्छ बिस्तारै।
हो,
अनि अहिले बेस बुझेपछि त अब पछि त सबै आइहाल्छ।
सजिलो हुन्छ।
हजुर हो,
मैले सेयर गरेँ है हजुर।
हजुर
यसमा टेम्प्लेट्समा टेम्प्लेट्समा हजुर।
हामी यसमा एडिट गर्ने हजुर हो, टेम्प्लेटमा गएर थिम बिल्डर भन्ने चाहिँ त्यहाँ अप्सन छ नि।
त्यसपछि
हेडर
त्यसपछि यहाँ आएँ।
हजुर हजुर
मेनु कहाँ गयो? ए यता आइपुग्यो।
मेनु छ होइन, तपाईँको नेट स्लो भयो भने यो बिस्तारै लोड हुन्छ।
ए नेट त स्लो नहुनु पर्ने।
हजुर
ए सबै यो बिचमा हेडरमै देखाइरहेको छ।
ठिक छ सर, होइन यहाँ यति देखाएर केही छैन, एडिटमा जानु नि राइट साइडमा,
एडिट गर्नु पऱ्यो नि साइडमा।
साइडमा एडिटमा जानुहोस् न। यहाँ एडिटमा जानु त सर, यहाँ पेन्सिल आइकन छ नि राइट साइडमा, त्यहाँ क्लिक गर्नु त।
यहाँ ए यो होल हेडरको एडिट अप्सन हो।
हजुर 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 हामीले मेन बेसिक भने यही हो सर, सबैमा यसरी यो मेन हामीले हेडर र फुटर बनाउने चाहिँ यसरी हो। अनि हामीले मेन हेडर र फुटर बनाउने चाहिँ यसरी नै हो यो थिम बिल्डरबाट।
ए ठिक छ सर, यसलाई
अर्को तरिका पनि छ, म त्यो अरू पनि सिकाउँला बिस्तारै। यो चाहिँ
सर अब यसमा मैले 6 डटमा क्लिक गरेँ है त।
हजुर
6 डटमा क्लिक गरेँ, त्यसपछि कन्टेनरको लेआउट ग्रिड चाहिँदैन, बक्स फुल विड्थ गरौँ सर।
यसलाई होइन बक्समै गर्नुहोस्, ठिक छ अहिले यो ठिक छ तपाईँको।
सर अनि विड्थ पनि ठिक छ सर।
यो विड्थहरू जम्मै ठिक छ।
अब यसमा अझै गर्नुपर्ने
होइन यसमा जस्टिफाई कन्टेन्टमा चाहिँ सेन्टर गर्नुपर्छ, अरू यसमा अरू केही चेन्ज गर्नुपर्छ त पर्दैन, तपाईँले मा चाहिँ सेन्टर गरिदिनुहोस्, सेन्टर गर्नु।
जस्टिफाई कन्टेन्टबाट सेन्टर गरौँ।
अनि अरू यसमा केही गर्नु पर्दैन, अब भयो।
अनि
अब स्टाइलमा जाउँ।
अब स्टाइलमा नोडलमै क्लिक गरौँ।
अब स्टाइलमा यदि तपाईँ होइन व्हाइटै ब्याकग्राउन्ड ठिक छ भन्नुहुन्छ भने यतिकै राख्दा नै भयो, होइन म यसको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्छु भन्नुभयो भने चाहिँ अब यसमा जानु, यो क्लासिकमा ब्याकग्राउन्ड टाइप अगाडिमा, त्यसमा क्लासिकमा
ब्याकग्राउन्ड ओभरले यो ग्रेडियन्टै हालौँ नि त सर।
ग्रेडियन्ट हाल्न नै मिल्यो, हालिदिनु
दुई तिन कलर एकपल्ट आउँछ नि त।
आउँछ।
यसै पहिलो कलर हालौँ यताबाट, यो कलर हालौँ। यसलाई ओके गर्नुपर्छ सर कि सक्यो?
त्यहाँ क्लिक गर्नुपर्छ त्यसमा।
अनि अर्को कलर कहाँबाट हाल्ने सर?
सिलेक्ट होइन, सिलेक्सनै भने ग्रेडियन्ट भनेपछि त्यसबाटै आउँछ यो। तपाईँले मेन कलर जुन चुज गरे त्यही भएर त्यसबाट आउने हो सर त्यो ग्रेडियन्ट भनेको।
ए यहीँबाट सर प्राइमेरी कलर यो भयो।
होइन होइन यो यो तपाईँले अघि आइसक्यो त
ए आयो। यसलाई अर्को दुईवटा,
यी तपाईँले यहाँ ब्लू चुज गर्नुभयो भने ब्लू नै ब्लूमै आउँछ है ग्रेडियन्ट भएर। अब तपाईँले
जस्तै पहिलो कलर व्हाइट,
रेड सेलेक्सन गर्नुभयो भने रेडमै बेस बनाएर आउँछ।
पहिले यो भयो होइन।
हजुर
अनि अर्को कलरको अप्सन कुन भयो सर? यो तलको हो,
यहाँ तलबाट, यहाँ छ तलबाट उयो गर्नु त, यहाँ गोलो ऊ छ नि यहाँ यो अप्सन हो, त्यसबाट चाहिँ मुभ गर्नु त, अनि कलर सिलेक्सन गर्नु छैन, त्यो त कालो भयो।
यो
माथिको माथिको यो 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 यहाँनिर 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 होइन, अर्को अरू नै कलर राख्ने भए अर्को छ नि यहाँ रेडमा, रेडमा हेर्नु त यहाँ,
यो यहाँ सर
ब्ल्याक हो।
त्यहाँबाट मुभ गर्नु न, डिफ्रेन्ट कलर त्यहाँबाट सेलेक्सन मिल्यो अनि त्यहाँ अनुसारले चेन्ज हुन्छ त्यहाँ। ब्लू बेस तपाईँले के बनाउने हो, ब्लू कलरको बेस बनाउने हो कि होइन रेड कलरको, पिङ्क कलरको, त्यसै त्यही अनुसारले यसरी पनि राख्नु मिल्यो।
यति भयो होइन।
हजुर ओके भयो, यो ओके भयो।
यसलाई ओके गर्नु पर्दैन, यतिमा पुग्छ
अब पब्लिस गरिदिनुहोस् न।
भयो। अब यसमा अझै गर्नुपर्ने,
यो भयो। यसमा अब अरू केही गर्नु परेन सर, यो मेन यो ब्याकग्राउन्ड कलर हो, यति चेन्ज गरेपछि भइहाल्यो। यो
अब यो ब्याकग्राउन्ड ओभरले
पर्दैन, यो परेन, यो परेन। तपाईँको ब्याकग्राउन्ड चेन्ज गरेपछि अब बोर्डर राख्ने भए बोर्डरमा चाहिँ जानुहोस् तपाईँ।
बोर्डर
अब यो वरिपरि बोर्डर राख्ने भए बोर्डर चाहिँ सिलेक्ट गर्न सक्नुभयो तपाईँले। ए बोर्डर आइसक्यो तपाईँको।
सोलिड आयो होइन। अनि सोलिड आयो, त्यसपछि बोर्डर कलर
बोर्डर र कलर कस्तो राख्ने,
म्याचिङै छ सर, यो ठिक छ,
यो बोर्डर कलर यो हजुर
म्याचिङ छ।
म्याचिङ छ, त्यसो भए यो हुन्छ, अरू केही चेन्ज गर्नु परेन यसमा।
यो होभर बटनमा हामी माउस ओभर गरेपछि देखाउने त्यही त हो नि सर।
होइन होभरमा यो ब्याकग्राउन्डलाई होभर गर्दाखेरि नगरे नि हुन्छ, यो यो मेनुलाई चाहिँ होभर गर्दाखेरि चेन्ज हुने चाहिँ यो मेनुमा गर्नुपर्छ अहिले। यसमा भयो, यो भयो यसमा।
ए ल भयो। यो सेप डिसअर्डर के रहेछ, सेप डिभाइडर बटन।
सेप डिभाइडर यो परेन, यो छैन अहिले, सेप डिभाइडर छैन, यो पर्दैन सर अहिले। यो एडभान्समा जानुहोस् त एकचोटि।
ल ठिक छ, एडभान्समा गएँ।
एडभान्समा गर्दा चाहिँ यो अनलिङ्क गर्नु मार्जिन अनि प्याडिङ यिनीहरू चाहिँ
यो अन्ली गर्ने,
अनलिङ्क गर्नु, लिङ्क त्यो अनलिङ्क गरिदिनु। यो यसमा चाहिँ के हुन्छ भने यो मेन छ नि, यो टेक्स्ट र यो कन्टेनर बिचको चाहिँ स्पेस कति मिलाउने भनेर हुन्छ यो प्याडिङमा होइन।
ए स्पेस मिलाउने,
यो तपाईँले त्यो गर्नुभयो भने त माथिको कन्टेनर र तल र कन्टेनरको भयो।
चलो
अहिले जिरै गरिदिनुहोस् अहिले। यो माथि मिलाउनु परेन, तलको प्याडिङ पनि त्यो अनलिङ्क गरेर गरिदिनु।
जिरो भयो।
यो ठ्याक्कै साइजमा गयो नि। अब तपाईँ वरिपरि मिलाउने भयो भने तपाईँले बढाउन घटाउनु मिल्छ कि यो ठ्याक्कै यो होम पेज र माथिको यो लाइन छ नि, यो बोर्डर राख्नु भएको, यसको स्पेसिङ चाहिँ कति राख्ने भनेर हो कि यसमा।
ए त्यो यो साइज हिसाबले
हजुर त्यसो अब तपाईँलाई यति नै ठिक लाग्छ भने यति नै गरिदिनु।
भयो होला। अब यसको
अनि यसमा भयो अब पब्लिस गरिदिनु। अनि त्यसपछि अब यो एडिट वर्डप्रेस मेनुमा जानुहोस्। अब यो राइट साइडमा होभर गर्नु होइन नि, होभर राइट साइडमा जानु त, त्यता होइन, यहाँ राइट साइडमा।
अब कहाँ छ सर यो
यहाँ होभर गर्नु त तपाईँको पोइन्टरलाई यहाँ तल, हजुर हजुर, यहाँ पेन्सिल आइकन आयो, ल पेन्सिल आइकनमा क्लिक गर्नु।
यसमा यहाँ अब आयो,
पेन्सिल आइकनमा क्लिक गर्नुहोस्।
यहाँ गएपछि भाग्दो रहेछ सर।
यहाँ पेन्सिलमै जानु पऱ्यो तपाईँ, त्यहाँ एडिट गर्नु पऱ्यो होइन, पेन्सिलमै जानु पऱ्यो, यहाँ पेन्सिलमै राइट साइडको पेन्सिलमै जानु पऱ्यो।
यहाँ
त्यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नु।
ए यस्तो कुनाबाट रहेछ, क्लिक गरेछ
ल एडिट वर्डप्रेस मेनु भनेर आयो होइन। अब हामीले मेन बेसिक बुझ्नुपर्ने चाहिँ अब कन्टेनरलाई एडिट गर्ने हो भने कन्टेनर 6 डटमा जानु पऱ्यो।
हो। ए यो बक्स।
अब यो मेनुलाई एडिट गर्ने हो भने चाहिँ मेनुमा जानु पऱ्यो। हामीले बुझ्नुपर्ने चाहिँ त्यो हो मेन।
ए ल अब यसमा के गर्नुपर्ने होला?
अब यसमा मेन मेनु आइरहेको छ कन्टेन्ट, यो ठिक छ यो। यसमा अरू केही चेन्जेस गर्नु पर्दैन।
लेआउट होरिजेन्टल ठिकै छ,
हराइजेन्टल छ, भर्टिकल यही ठिक छ यो। यसमा केही चेन्जेस गर्नु परेन।
ठिक छ।
अलाइनमेन्ट सेन्टर गरिदिनुहोस्।
सेन्टर सेन्टर होइन, सेन्टर ठिकै छ।
हजुर। अनि तपाईँ यहाँ होभर गर्नु त यहाँ अन्डरलाइन भनेर छ, यहाँ होभर गर्दाखेरि तपाईँको अन्डरलाइन आउनुपर्छ। यहाँ होभर गर्नु त होम पेजमा एकचोटि
होम पेजमा कहाँ?
होम पेजमा जानु त ओ अन्डरलाइन आयो देखिया छ नि होइन? हो
हजुर,
यो तपाईँले यहीँबाट यो पोइन्टर भनेर छ नि सेलेक्सन गर्ने हो त्यो। यो पोइन्टर भनेर त्यहाँ अन्डरलाइन राख्ने कि के के राख्ने भनेर यहाँ अप्सनहरू छ, त्यहाँबाट सेलेक्सन गर्नु। ओभरलाइन राख्ने कि डबल डट राख्ने कि त्यसरी त्यहाँ सेलेक्सन गर्न मिल्यो।
Frame background, ए यो ब्याकग्राउन्ड ठिक छ।
ब्याकग्राउन्ड राख्यो भने यसरी आयो। हजुर।
Animation glow.
हाम्रो अरू सरहरू सबैजना क्लियर हुनुभयो नि सर यो मेनु डिजाइनमा, हेडरको डिजाइन
क्लियर सर, मैले पनि डिजाइन गरेको छु।
हो। अब हेडर पनि गर्नुहोस् अनि फुटर पनि गर्नुहोस्। अनि यसैमा तपाईँहरूलाई त त्यो पोस्ट पनि क्रिएट गर्न आउँछ नि होइन?
पोस्ट बनाउनलाई सर आयो,
होइन, पोस्ट चाहिँ त्यो एड गर्न आउँछ नि होइन?
पोस्ट एड गर्नु त आएन त सर। मतलब यिनीहरू त लिङ्क छैन नि होइन सर? हाम्रो अहिले जस्तो यो मेनुहरूमा हाम्रो ऊहरू त लिङ्क छैन।
त्यसमा म त्यो सेटिङमा मिलाएको छैन हामीले, त्यो मिलाएपछि लिङ्क भइहाल्छ।
ए ओके।
हामीले पोस्ट मात्रै त्यहाँ इन्सर्ट गर्नु पऱ्यो, हाम्रो पोस्ट चाहिँ त्यहाँ एड गरिराख्नु पऱ्यो सबै पोस्टहरू। अब हामीले यो हजुर अरू अब यो नर्मलमा गर्नुभयो हजुरले होइन?
ए सर यसमा अझै के गर्नुपर्ने होला सर?
खै अनि कता जानुभयो खै?
हजुर यहीँ छु सर।
यहाँनिर अलिक डाउनमा जानु त, यो लेआउटको डाउनमा जानु त एकचोटि।
गएँ हजुर।
यो नर्मलमा यो छ नि, यो नर्मलमा गर्नुभयो तपाईँले, अब हुभरमा नि गर्न मिल्छ अनि एक्टिभ पनि गर्न मिल्छ।
होभरमा फेस के पुस पल्सिङ ग्लो।
पुस त्यहाँ माथि के चेन्ज आउँछ माथि हेर्दै गर्नु न यो मेनुलाई, त्यहाँ चेन्ज देखिन्छ कि।
ए होभर बटन पल्सिङ।
हजुर। अब हामीलाई अब हामीलाई जति पनि चाहिने चाहिँ यहाँ अप्सनहरू यहीँ दिया हुन्छ।
ए
यहीँबाट हामीलाई जे जे चाहिँ सुइटेबल लाग्छ त्यही नै हामीले सेलेक्सन गर्ने हो। हामीले त्यही अनुसारले हामीले आफ्नै हिसाबले डिजाइन गर्न सक्छौँ मेनु। अब सिम्पल राख्ने हो कि अब एनिमेटेड बनाउने हो कि होइन, कलरफुल बनाउने हो कि, त्यही अनुसारले हामीले यहाँ चाहिँ डिजाइन गर्न सक्यौँ।
यो जस्तै होभरमा गयो होइन, यसले होभर हटाइ, यो होभर हटाउने सर, हटाइदिने सर।
होभर गर्दाखेरि आइसक्यो त, तपाईँको चेन्ज भइसक्यो।
यो भनेपछि यो जुन अप्सन सिलेक्सन हुन्छ त्यसै काम गर्छ।
हजुर हो, यहाँ जुन अप्सन सिलेक्सन गर्नुभएको छ तपाईँले यहाँ त्यही अनुसारले चाहिँ हुन्छ। अनि त्यसपछि होभर गर्दाखेरि यहाँ कुन आउनु, एक्टिभ गर्दाखेरि कुन कलर चाहिँ एक्टिभ हुने भनेर त्यो राख्न मिल्यो।
यो एक यो होम पेज लेखेको समाचार लेखेको कलर पनि
हजुर हजुर अब सपोज चाहिँ होम पेज चाहिँ एक्टिभ भएर चाहिँ भएपछि यहाँ कुन कलर आउने त त्यो भनेर सेलेक्सन गर्न मिल्छ हामीले।
ए यो कलर यो कहाँबाट चेन्ज गर्ने
अब त्यो त यहाँ उसमा जानु पऱ्यो, माथि टाइपोग्राफीमा माथि जानु त स्टाइलमा,
स्क्यान देखिएको छैन सर।
स्टाइलमा जानुहोस् त।
स्टाइलमा गएँ
अब स्टाइलबाट चेन्ज गर्नु न, टाइपोग्राफीमा गएर
टाइपको।
टाइपोग्राफीमा जानुहोस् त। हाम्रो फ्यामिली फन्ट मुक्त छ, ठिक गर्नुभएको छ ल, यो त मिलाइराख्नु भएको रहेछ, यो ठिक छ ल, यहाँ केही चेन्ज गर्नु परेन, ठिक छ सर। यो
ए ठिक छ।
सर हाम्रो
यो यसको साइज चेन्ज गर्ने सर, यो जुन छ नि सर टेक्स्टको साइज चेन्ज गर्ने
ए टेक्स्ट साइज चेन्ज गर्ने यहीँबाट, यहाँ 20 छ नि,
यो। ए
20 बढाउनै घटाउनु त्यहाँबाट गर्नु त पर्छ। हजुर सर के भनिदिनुहुन्छ हजुरले?
ए भोलिलाई चाहिँ हाम्रो यो टास्क भयो सर, यो फुटर बनाएर आउने सेम यसै गरी होइन त सर?
तपाईँलाई भोलि चाहिँ टास्क के भन्थ्यो नि, हेडर बनाउनुहोस् अनि फुटर बनाउनुहोस् अनि त्यसपछि पोस्टहरू चाहिँ एड गरेर आउनुहोस् त, अनि हामी फेरि त्यहाँ पोस्टमा नै काम गर्छौँ।
ए हुन्छ सर, ल।
हामी पोस्टमा चाहिँ भोलि होम पेज डिजाइन गर्ने काम गर्छौँ।
अनि सर
तपाईँहरूलाई यो हेडर र फुटर कम्प्लिट भयो भने भोलि चाहिँ होम पेज कसरी डिजाइन भनेर त्यसमा हेर्छौँ हामी सर।
हजुर, ओके हस् सर।
आज चाहिँ हामीले यही हेडर र फुटर गरौँ।
अनि सर यो
हजुर सर।
त्यो अन्यको त चेन्ज भयो नि त हजुर।
यसो चेन्ज हुन्छ। अब यहाँ ड्रप मेनु भनेर छ,
त्यसको ड्रप डाउन भन्नु होला, ड्रप मेनु।
यहाँ ड्रप डाउन भनेर छ, त्यसबाट चेन्ज गर्नुपर्छ सर त्यो
ड्रप डाउन कुनमा छ सर, कहाँ छ?
है। यो ठिक छ, यो ओके गर्नु त अब यो ठिक छ, ठिक छ। होइन एडभान्समा जानु पर्दैन, हामी स्टाइलमै हो, स्टाइलमै हो।
एडभान्स
यहाँ ड्रप डाउन छ, यसैबाट चेन्ज गर्ने हो।
ए यहाँ रहेछ, छ छ छ छ।
अब यसैबाट चाहिँ चेन्ज गर्नु न। तपाईँले यहाँ चेन्ज गर्दै यहाँ हेर्दै गर्नु त तपाईँले ठ्याक्कै चेन्जेस देख्नुहुन्छ। यहाँ हामीलाई हाम्रो डिजाइनहरू जति पनि चेन्जेस गर्ने हो यहीँबाट हो। तपाईँले गर्नुभयो खोइ ड्रप डाउनमा त खोइ त केही पनि गर्नै भएको छैन त।
यो गरिरहेको छु सर, साइज त
होइन गर्ने यहाँ खोइ त टेक्स्ट कलरै चेन्ज भएको छैन तपाईँको।
ए यो
होइन यिनीहरूको भइसक्यो।
कहाँबाट
यहाँ माथि माथि यहाँ नर्मलमा ड्रप डाउनमा छौँ। अब ड्रप डाउनको अन्डरमा चाहिँ हामी टेक्स्ट कलर चेन्ज गर्ने पहिला। त्यसमा होइन, त्यसमा होइन, डिफल्टमा होइन, होइन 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 होइन, यतापट्टि राइट साइडमा, त्यही छेउमा छेउमा
टेस्ट? ए यो
होइन, यहाँ छेउमा छेउमा यो ड्यास छ नि लाइनमा, त्यसमा क्लिक गर्नु, माथि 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 टेक्स्ट कलरमा,
टेक्स्ट कलर त यो माथि यो भयो नि सर,
यता छेउमा छेउमा, त्यो हो त्यो, अब चेन्ज गर्नुहोस् ल।
टेस्ट
अब चेन्ज भयो कि हेर्नु त, ऊ चेन्ज भयो नि।
भयो सर।
ल
अब यसको ब्याकग्राउन्ड यस्तै हुन्छ कि के छ सर?
होइन, यो ब्याकग्राउन्डमा गएर चेन्ज गर्नु पऱ्यो। ब्याकग्राउन्ड कलर भन्ने छ तपाईँको, यहाँ ब्ल्याक छ होइन, ब्ल्याक नै चेन्ज सेलेक्सन गर्नुहोस्। ब्याकग्राउन्ड भयो कि भएन हेर्नु त एकचोटि,
भएन सर।
तल भइरहेको छ हेर्नु त, तल हेर्नु त, तल नै भइरहेको छ। यहाँ सेलेक्सन गर्नु, अब टाइपोग्राफीमा मुक्तै तपाईँको यो किन यो लाइन आइरह्यो, यो पुरै सिलेक्सन भएर कि क्या हो
कुन सर?
यो माथिको यो ब्याकग्राउन्ड कलरमा?
यो सर? अब आयो, अब आयो, अब आयो।
ल ठिक छ। अब टाइपोग्राफीमा मुक्तै गर्नुहोस् ल।
मुक्त।
त्यो मुक्तै राखिदिनुहोस्। लेटर स्पेसिङ यिनीहरू मिलाउनु पर्दैन छ, ठिक छ, यिनीहरूमा अरू केही गर्नु पर्दैन।
भयो होइन sir?
Word spacing, letter spacing यिनीहरू ठिक छ, यो भयो ठिक छ। अब यो नर्मलमा त्यो भयो।
हजुर।
अब हुबर भने चाहिँ यसरी हामीले चाहिँ यो पोइन्टर तपाईँले त्यहाँ छेउमा लाँदाखेरि कुन कलर राख्ने भनेर नि चेन्ज गर्नु मिल्यो। अब
ए त्यो पोइन्टर, ए यसलाई पनि चेन्ज गरौँ।
त्यहाँ चेन्ज गरेर हेर्नु न, यहाँ देख्नु भइहाल्छ तपाईँले।
ए दुवै।
यो चाहिँ अब तपाईँको मेनुको काम छ। ल त्यहाँ चेन्ज भइसक्यो माथि। ल अब यहाँ चेन्ज आयो कि आएन हेरौँ त यहाँ।
यसमा त आयो नि, ए आयो।
हजुर ल यसरी यही भने हो, तपाईँले यहाँ जुन जुन कलर राख्नुभयो त्यही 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 आयो।
आयो आयो। ए यसमा पनि त्यो पनि चेन्ज।
यसमा नि चेन्ज गर्नु मिल्छ सबैमा, यो सबैमा।
अब हुन्छ हुन्छ।
यसमा पनि त्यही नर्मल, हुबर अनि एक्टिभ भन्ने छ अप्सन। त्यसरी नै अब यो ड्रप डाउनमा नि त्यही भयो, अब यो मेन मेनुमा नि त्यही भयो।
ए
यसरी अब यसरी नै सर यो मेन हेडरको नि यसरी नै यो ठ्याक्कै हेर्नुहोस्, यसमा कन्फ्युजन आयो भने फेरि हामी रिपिट गर्नु ल।
अब चेन्ज गर्नु।
अनि फुटर पनि यसरी नै डिजाइन गरेर आउनुहोस् तपाईँहरू, अनि पोस्ट गरेर आउनुहोस्। अनि अब हामी चाहिँ तपाईँहरूले त्यो कम्प्लिट भएपछि भोलि चाहिँ हामी होम पेज डिजाइन गर्न सिक्छौँ सर। अब यहाँसम्म क्लियर छ होइन त सरहरूलाई?
ए ठिकै छ, ठिक छ सर।
सागर सर भयो है हजुरको? अशोक सरको त अब कम्प्लिट भइसक्यो नि होइन यो सबै?
मेरो त्यही हो सर, मेरो ऊ मात्रै हो त्यो माथि हेडर र फुटर।
हजुर
हेडर चाहिँ पुरा भयो, फुटर अलिकति त्यहाँ माथि अलिक गर्न
हजुर हजुर ल फुटर रेडी गर्नुहोस्। अनि पोस्टहरू हजुरलाई पोस्टहरू एड गर्न आउँछ नि होइन कि भनिदिनुपर्छ एकचोटि?
आउनु त आउँछ। अब यसो अलिकति होम पेजबाट
ल म एकचोटि पोस्टहरू एड कसरी गर्ने भनेर भनिदिन्छु। मनोज सर यो क्लियर भयो होइन त हजुरलाई?
अब आफ्नो स्टाइल हुने गर्छ कस्तो छ स्टाइल होइन।
अँ सर, यो क्लियर भयो हजुर।
यो भयो। त्यसमा फुटर पनि यसरी नै गर्नुहोस् है सर। फुटरमा गएर तपाईँलाई कन्फ्युजन भयो भने भोलि हेरौँ ल।
ए हुन्छ सर।
अब हामी त्यो पोस्ट एकचोटि एड कसरी गर्ने भनेर त्यो हेर्छौँ ल। म मेरो स्क्रिन सेयर गर्छु।
ल हुन्छ सर।
अब हामी एड पोस्ट गर्नलाई यहाँ पोस्टमै जाने हो, जहिले पनि हामीले यहाँ पोस्टमै जानुपर्छ सर होइन। अनि यहाँ चाहिँ एड पोस्टमा जाउँ, एड पोस्टमा जाने। अनि त्यसपछि एड टाइटल भन्ने ठाउँमा चाहिँ अब हामीले एउटा टाइटल लिएर आउने। सपोज मैले अनलाइन खबरकै एउटा टाइटल हेरेँ, सपोज यो धनगढीलाई हराउँदै पोखरा, धनगढीलाई हराउँदै,
यो सर एकछिन अलिक लिनु न।
हजुर
अलि स्टार्टबाट लिनु न।
के भयो सर?
त्यो यो टपिक तपाईँले स्क्रिन सेयर गरेको अलि अगाडिबाट लिनु न।
अगाडिबाट भन्नाले मैले बुझिनँ अलि।
त्यो अलि त्यो अहिले भन्नुभएको थियो नि, त्यो अलि रिभ्यू गर्नु न।
ए रिभ्यू गर्ने भन्नुभयो, ए पख्नु है त सर। यो छ नि, अब हामी ड्यासबोर्डमै जानुपर्छ होइन, यहाँ
स्टार्टमा।
ड्यासबोर्डमै जाने अनि पोस्टमा जाने।
अनि योभन्दा पहिले त सर यो हामीले न्युज अपलोड यो तल टुल्समा सेटिङमा गएर त्यहाँ के अरे यो टुल्समा गएर अनि यो न्युज अपलोड गर्नु पर्यो पहिला होइन?
होइन, न्युज अपलोड गर्ने नै पोस्टमा गएर हो
सबै पोस्ट बनाउने।
होइन, त्यो एउटा प्याकेज हुन्छ नि, प्याकेज नै हुन्छ नि।
सब। होइन सर, हामीले यो के अरे न्युज अपलोड गर्ने नै पोस्टमै गएर हो। तपाईँले पछि तपाईँको वेबसाइटमा नयाँ नयाँ अपडेटहरू गर्न पर्यो, अपलोड गर्न पर्यो, एडिट गर्न पर्यो होइन, न्युजहरूमा केही चेन्जेस गर्न पर्यो भने तपाईँ जाने नै यो पोस्टको एडिटमा गएर गर्ने नै हो।
त्यो अहिले देखाउँछ त सर त्यो?
हजुर देखाउँ सर।
अहिले त्यो
यो ड्यासबोर्डमा आउनुहोस् होइन, ड्यासबोर्डमा आएर पोस्टमा आउनुहोस् अनि पोस्टमा आएर एड पोस्ट गर्ने, बुझ्नुभयो सर? पोस्टमा आउने अनि एड पोस्ट गर्ने, एड पोस्ट गर्ने। अनि एड पोस्ट गरिसकेपछि यहाँ एड टाइटल भनेर छ। म चाहिँ अब यो अनलाइन खबरको एउटा टाइटल यसमा एड गरिदिन्छु म, सपोज।
नै त्यस्तोमा के सर, म एकछिन म फोटो खिचेर पठाउँछु कि सर।
होइन, नभए तपाईँ स्क्रिन सेयर गर्नु नि त सर, एकचोटि तपाईँ स्क्रिनबाटै हेरौँ, एकचोटि स्क्रिन सेयर गर्नु त सर।
सर यो अनलाइन खबर न्युज पोर्टल जुनसुकैले पनि गर्ने भनेको नयाँ समाचार आउने बित्तिकै पोस्टमा गएर आफ्नो फोटो राखेर कन्टेन्ट राखेर पोस्ट गर्ने त हो नि, होइन सर?
हजुर हो सर, हो, हजुरले भने एकदम ठिक हो, यही हो, उनीहरूले सबैले गर्ने यही नै हो सर।
यो जस्तै अहिले म अहिले एउटा पोस्ट गर्दैछु होइन, पोस्टमा गएर यो छ नि सर, यो जो यो एड मिडिया जस्तै कि यो प्याराग्राफ, यो बोल्ड यो छ नि यो, अनि त्यसमा यो यस्तो लगाउनु पऱ्यो नि त सर होइन?
हजुर सर। यो अनि यो त अनि मिलिहाल्छ नि त, यही गर्ने त हो नि, एडिट गर्न मिलिहाल्यो नि त।
यस्तो अब यसमा यस्तो इन्टरफेस छ होइन,
हजुर।
यस्तो इन्टरफेस भने अब त्यसमा हामी सिधा पोस्टमा जाँदाखेरि त्यहाँ अलगै देखाउँछ होइन, यता हामी पोस्टमा गयौँ, यता एड न्यू पोस्टमा गयौँ होइन।
मैले हजुरले भने बुझेँ होइन सर। अब हामी पोस्टमा जाने भने चाहिँ यो तपाईँको यहाँ हाम्रो यो कन्टेन्ट छ नि, यो कन्टेन्ट चाहिँ पहिला रेडी हुनु पर्यो। सपोज माइक्रोसफ्ट वर्डमा अथवा कतैबाट चाहिँ टाइप गरेर रेडी गरेर राखेको हुनु पर्यो होइन। यो कन्टेन्टहरू रेडी गरेर राखिसकेपछि चाहिँ अनि हामी एड पोस्टमै गएर चाहिँ हामीले यो कन्टेन्टहरू चाहिँ अपलोड गर्ने हो, पोस्टमै गएर हो।
मसँग त्यो रेडी भएको छ, पठाइदिउँ सर।
यो हामीले चाहिँ यो सबै पोस्टमै गएर चाहिँ हामीले अपलोड गर्ने हो सर। यो पोस्टमै गएर एड गर्ने अनि एडमा गएर गरेपछि अनि त्यहीँबाट चाहिँ हामीले गर्ने हो सबै काम कुरो। अनि यो प्याराग्राफ यिनीहरू हाम्रो त्यो पोस्टमा पनि छ यो अप्सनहरू सबै यो गर्न मिल्ने।
ए ल हुन्छ, अलि त्यो सेयर गर्नु।
यो हजुरले यो चाहिँ कुनमा केबाट गर्नुभएको अरे यो?
को सर?
होइन, अहिले चाहिँ तपाईँले यो पोस्टको काम गर्दाखेरि चाहिँ केबाट टुल्सबाट गर्ने गरेछ भन्दै हुनुहुन्थ्यो नि, टुल्सबाट कि केमा अरे?
यो एकछिन है सर, मैले फेरि उ गरेँ।
एकचोटि यहाँ सेयर गर्नु त एकचोटि।
अब देखिया छ सर?
अनि यही त हो नि तपाईँको यसमा नि एड पोस्ट छँदैछ, यही त हो नि, एड पोस्टै गर्ने हो।
एडपर्स जस्तै यो छ नि सर, यो कोड भयो होइन, अनि यो भिजुअल भयो।
हजुर हजुर यही त हो नि। अनि यहाँ यो हामीले यहाँ ड्यासबोर्डमा गएर पोस्टमा गएर गर्ने यही त हो नि सर, के फरकै छैन नि त। यही हो, हामी जसरी नै जाने त पोस्टमै हो। ए तपाईँ पोस्टमा जाने, पोस्टमा गएर चाहिँ अब एड पोस्ट गर्ने, राइट साइडमा चाहिँ क्याटेगोरिजहरू छ है। तपाईँको यहाँ राइट साइडमा क्याटेगोरिजहरू छ, ब्यानर न्युज होइन, अन्तर्वार्ता, अर्थतन्त्र, अर्थव्यवस्था, गण्डकी, सुदूरपश्चिम। यहाँबाट चाहिँ अब कुन क्याटेगोरीमा राख्ने हो, यहाँ क्याटेगोरीमा सिलेक्सन गर्ने अनि त्यो पब्लिस गर्ने, यही त हो नि। यो जसरी नै हामी जाने चाहिँ त्यो यहाँ उसमा पोस्टमै हो सर।
सर यो राइट साइडको जुन छ नि सर, यो देखाएको राइट साइडको यो मेरोमा छैन सर, हटिसक्यो हिजो के भएर, त्यो कसरी ल्याउने होला सर?
हजुर हजुर अँ हटिसक्यो होइन?
यो पब्लिस
तपाईँले त्यो हट्न नपर्ने हो, यो हट्दैन नि त यो त।
त्यही त कसरी त्यो त्यही त मैले एकपल्ट के क्रस गरेँ त्यसपछि हटेको हटेको आएन।
ए त्यहाँ फेरि त्यो ल्याउनु मिल्छ, त्यो हट्दैन।
त्यही त कहाँबाट ल्याउनु सर?
कुन चाहिँ हट्यो भन्नुभएको त म अहिले नै भनिदिन्छु, भन्नु त।
अनि त्यो अघि हाम्रो सरले त्यहाँ देखाइरहेको मान्छे साइडको, अनि तपाईँले सिलेक्ट गर्नुभयो नि त टपिक कुनको अन्डरमा राख्ने क्या,
हजुर हजुर हजुर
त्यो छैन मेरोमा।
त्यो छ छ छ, तपाईँले नदेखाए हो। तल छ त्यो, छ छ छ छ छ छ छ।
ए त्यो कहाँ रह्यो? एकैछिन कहाँ रहेछ?
यो हामीले हेडर अर फुटर बनाउँदाखेरि हामीले त्यसको थिम्समा गएर हेडर र फुटर अलगै गऱ्यौँ होइन।
हजुर थिममा टेम्प्लेट्सको थिम बिल्डरमा गएर गरे हो सर।
अब हामीले उ गर्नको लागि त्यो बिचमा बडी हुन्छ नि, अब न्युजहरू एड गर्नको लागि।
हजुर पोस्टमै जानु पर्यो, पोस्टमा। यहाँ तपाईँ पोस्टमै गइराख्नु भएको छ त, ठिक छ त। मैले भने नै यही हो, यहाँ पोस्ट छ होइन, पोस्ट भन्ने अप्सन छ। हामीले जति पनि न्युजहरू एड गर्ने हो पोस्टमै गएर एड गर्ने हो। अनि न्युजहरू मोडिफाई गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो, त्यहाँबाट डिलिट गर्नु पऱ्यो भने पनि हामी पोस्टमै गएर गर्ने हो सर। यसमा तपाईँको ठिक छ त यो मैले
उहाँको यो सर हो।
भनेर तपाईँले गरेको यो ठिक छ सर। यहाँ तपाईँले कन्फ्युज हुनुपर्ने के छ? तपाईँको पोस्ट छ, एड पोस्ट गर्ने, अब अर्को न्युज एड गर्नु पऱ्यो भने यो तपाईँले गरेको ठिक छ त।
होइन सर, उहाँको थिम अर्कै छ कि जस्तो लाग्यो, त्यही भएर यो उहाँको यो फर्मेट अलि एडिट पोस्ट भन्ने अर्को आएको जस्तो लाग्यो।
आयो त्यही त। यसमा चाहिँ तपाईँले त्यही
थिम फरक छ सर यो उहाँको।
तपाईँले त्यो के हाल्नु भएको छ यसमा? इलिमेन्टर त छ त उहाँको। यी
होइन सर, थिम चाहिँ इलिमेन्टर हो र उहाँको?
थिम त उहाँको भाइरल प्रो नै हो, मलाई त्यही भन्दै हुनुहुन्थ्यो त होइन सर?
त्यो यसमा त जो अहिले हामीले गरिरहेका छौँ
भाइरल प्रो हो सर, मेरो त भाइरल प्रो हो।
यो भाइरल प्रो हो उहाँको,
यो त यो
होइन,
यो ठिक छ
भाइरल प्रो नै हो सर।
त्यो थिम फरक परेर नि सर हाम्रोमा अर्कै आउँछ, उहाँकोमा अर्कै आइरहेको छ सर। पोस्ट गर्दाखेरि जुन हामी पोस्ट गर्छौँ नि एप पोस्टमा गएर एड पोस्ट गर्दाखेरि हाम्रोमा अर्कै फर्मेट आउँछ सर, मतलब पोस्ट गर्ने अर्कै आउँछ।
हो, आउँछ हो। उहाँको चाहिँ यति चेन्ज आएको छ यो
उहाँकोमा अलिकति चेन्ज आएको छ हजुर।
छ छ हो। तर उहाँको यति चेन्ज आए पनि अब हामीले गर्ने भने चाहिँ पोस्टमै गएर काम गर्ने हो, काम कुरो गर्ने चाहिँ कुरो एउटै हो।
कुरो एउटै हो।
अब यहाँ राइट साइडमा यो क्याटेगोरिज भन्ने छ, यसमा चाहिँ सिलेक्सन गर्नु पऱ्यो हामीले कुन क्याटेगोरिजमा कुन न्युज राख्ने भनेर, त्यही हेडिङमा राख्ने हो सर होइन।
हजुर हजुर हो।
यसमा कन्फ्युज हुनुपर्ने
ए सर त्यो मेरोमा क्याटेगोरी आएन सर, म एकैछिन हजुरलाई हेराउँछु।
क्याटेगोरी छ सर, तल त्यो क्याटेगोरी छ, यो सबैकोमा आउँछ।
अशोक सर यो बुझ्नु भयो नि हजुरले यो तपाईँको ठिक रहेछ, पोस्ट छँदैछ, तपाईँको अलि फर्मेट अलिकति चेन्जेस भयो हाम्रो त्यो अर्को र यसमा, तर तपाईँको यो वर्ड प्रेसमा गर्दाखेरि त उही हुनुपर्ने हो होइन, तर यो चेन्जेस चाहिँ कसरी आयो भन्ने कुरो मात्रै हो होइन।
छैन सर।
उहाँको प्लगइनहरू पनि धेरै नै रहेछ सर।
प्लगइनहरू धेरै छ हजुर हो उहाँको।
एउटा त्यो फ्लुएन्ट फर्म प्रो के के रहेछ नि त त्यहाँ
उहाँको प्लगइनहरू पनि
हो हजुर, यो पहिला उहाँको वेबसाइट अर्कैबाट बनाउनु भएको रहेछ, अर्कै कम्पनीबाट, त्यही भएर
एक्स्ट्रा।
मतलब उहाँले अर्कै हजुर त्यस्तै रहेछ।
अर्को कम्पनीलाई दिनुभएको रहेछ।
यो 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 जन्ना न्युज पेपर भन्ने न्युज हो।
त्यो थिमले गर्दा नै अलिकति फरक पर्ला हो।
यो कुन थिम रहेछ एकचोटि यहाँ थिममा जानु सर, एकचोटि हेरौँ।
सर
यो जन्ना हो सर, जन्ना।
यहाँ एप्रेन्समा जानु त एकचोटि, एप्रेन्समा यहाँ थिम कुन चाहिँ थिम रहेछ हेरौँ एकचोटि।
यही छ सर, जन्ना न्युज पेपर भन्ने हो।
ए त्यही भएर तपाईँको यो लेआउट अलिकति फरक आएको हो।
जन्ना।
यो
ए यो थिम रहेछ नि त। होइन मैले बिहान भाइरल प्रो भन्दै हुनुहुन्थ्यो, मैले त भाइरल प्रोमै काम गर्नुभएको रहेछ अरे भन्दा त नि।
जन्ना थिम्स हो। नै त्यसमा नै यो भाइरल प्रो यो अर्को उसमा हो, जो अहिले हामीले जो सिकिराखेका छौँ त्यसमा भाइरल प्रो हो।
हजुर हजुर
अनि त्यसमा मैले भाइरल प्रो नै हालेको छु। अनि त्यसमा अनि फेरि मैले यो जो यो न्युज बन्डल हुन्छ नि सर,
हजुर हजुर
म एकछिन सेयर गरेँ क्या त मैले त्यो
ए यसमा अलिकति चेन्ज आएको चाहिँ यो तपाईँको यो थिमले गर्दा हो सर, अरू त उही हो। हामीले जे होस् यसमा न्युज पोस्ट गर्दाखेरि मेन बेसिक बुझ्न पर्ने भने पोस्टमै गरेर हो हामीले न्युज पोस्ट गर्ने
म
त्यही नै हो पोस्ट त।
चाहिँ।
आज सर क्लास 10 बजीसम्म हुन्छ, 8 बजेबाटै?
यो
हजुर सर।
8 बजेबाट 10 बजीसम्म लगायो सर आज?
ए आज 10 बजिसक्यो?
ठिकै छ।
ए बसेछ त दसैँ।
सर ए
ठिकै छ,
सर म एकछिन यो सेयर गर्नुपर्ने भयो सर, एकै मिनटमा।
ल हुन्छ सर हुन्छ।
कि हाम्रो साथीले गर्दै हुनुहुन्छ, ल ठिक छ, उहाँलाई हेराउनु दिनु, त्यसपछि म गर्छु।
हस् हस् हस्।
नेट पनि लास्टै स्लो चल्छ सर।
अलि स्लो छ हजुरको,
यो can't edit enable safe mode भनेर आयो त सर, हजुरको के भयो यहाँ?
गर्नु सर, सेयर गर्नु। यो मैले मसँग पुरा न्युजहरू लेखेको जो मैले त्यसको ब्याकअप लगेको थिएँ न्युजको मात्रै।
ए हजुर हजुर
अनि अहिले जुन हामीले सिकिरहेका छौँ त्यसमा लगभग लगभग 300 जति न्युजहरू छन् क्या त्यसमा, त्यो बन्डलमा।
ए हजुर हजुर हजुर
अनि अहिले जो हामीले सिकिरहेका छौँ मैले त्यसमा त्यो अपलोड गरेँ क्या,
हजुर
यो अपलोड गरेर म त्यसैबाट उ गर्न खोजिरहेको थिएँ मैले होइन। अब त्यो त्यसमा गएर एक एक उ गर्नुभन्दा अलगै स्टाइलले गरौँ भन्न खोजेको थिएँ, यो नेटले हावा खिलाइदिएछ।
हजुर ए अनि थिम कुन युज गर्नुभएको? थिम त एउटा मात्रै युज गर्नुपर्छ नि फेरि।
थिम्स चाहिँ थिम्स त अब एउटा मात्रै हो प्रयोग गर्ने भनेको त्यो भाइरल प्रो नै हो।
हजुर हजुर अनि भाइरल प्रो प्रयोग गर्नु पर्यो।
अनि अरू मैले
अनि तपाईँले पहिला एलिमेन्टर अनि एलिमेन्टर प्रो त्यहाँ इन्स्टल गर्नुभएको छ नि होइन सर?
छ।
त्यसो भए काम गर्छ, हामीले काम गर्ने नि यसमा हो। तपाईँको नेट अलि स्लो जस्तो छ, त्यही भएर यहाँ प्रो अलि स्लो भइरहेको छ यो।
यसको फुटर चाहिँ देखायो, यसको यता अहिले हेडर चाहिँ देखाएको छैन है सर, त्यही
हजुर हजुर हजुर
त्यो स्लो स्लो भएर न।
यो देखायो। अनि ठिक छ, तपाईँको सेयर गर्नु न सर।
ल म सेयर गरेकै छु है सर,
ल हस्
त्यो सोल्युसन हुन्छ।
हस् ल हजुर सेयर गर्नु त, त्यहाँ हेरौँ एकचोटि।
यो रहेछ हेर्नु सर, याद छैन त सर मेरोमा त, हेर्नु त मैले यति न्युज हालेँ।
तपाईँले यहाँ खोइ क्याटेगोरी सेलेक्सन गर्नु भएको छैन होइन? अनक्याटेगोराइज भनेर देखाएको छ सबै।
ए होइन, त्यही त क्याटेगोरी त्यहाँ हिजो हाल्न चाहिँ हाले, त्यो पछि पछि क्याटेगोराइज गर्ने पनि कुरा आएको विचार गरेँ।
ए अब यसको लागि यहाँ एडिट भन्ने अप्सन छ, जानुहोस् त यहाँ।
कहाँ छ सर?
यहाँ एडिट, चट्याङ किन पर्छ, कसरी बच्ने भन्ने मुनिहरू एडिट भन्ने अप्सन छ।
Edit, quick edit, trace view
ल एडिटमा जाउँ।
अनि यो बिचमा खुल्दै एकछिन खुल्यो, यसलाई सेभ गरौँ सर, के भन्दैछ?
होइन, अहिले एकछिन खुल्न दिनुहोस् यसलाई।
खुलिसक्यो जस्तो छ। सेभको अप्सन आएको छ यहाँ त।
ल सेभ गरिराख्नु न। अनि तपाईँको यहाँ क्लिक गर्नु त एकचोटि सर, त्यता होइन, यहाँ सेभभन्दा यता क्लिक गर्नु न एकचोटि।
Edit with element, edit with element, यो भ्यू पोस्टमा
यतापट्टि तपाईँको ऊ छैन, इलिमेन्टर प्रो इन्स्टल गर्नुभएको छ नि तपाईँले?
छ सर, छ त इलिमेन्टर प्रो हो सर।
गर्नुभएको छ।
इलिमेन्टर छ होइन, इलिमेन्टर प्रो छ होइन त?
त्यो कहाँ छ त यहाँ हेर्ने त
ऊ माथि छ नि त सर।
प्लगइनमा गएर इलिमेन्टर छ।
इलिमेन्टर छ यहाँ। हिजो थियो सर, यसो चलाउँदाखेरि एकपल्ट क्रस गरेँ त्यति बेलादेखि आयो।
हजुर, ठिक छ।
यो
सेभ सर, त्यो सेभभन्दा यतापट्टिको आइकनमा थिच्नुपर्छ सर त्यहाँ।
यहाँनिर जानु नि। मैले सेभभन्दा यता, त्यही भने मैले।
कन्ट्रोल सिफ्ट यसमा
त्यहाँ थिच्नुहोस् त, हो अब आउँछ त ल।
ए
तपाईँको यहाँ पोस्ट र ब्लग देखायो होइन।
हे हजुर।
अब यो चट्याङ किन पर्छ, कसरी बस्ने भन्ने चाहिँ कुन क्याटेगोरीमा हो यहाँ सिलेक्सन गर्नुहोस् अनि त्यहीँ याद गर्नुहोस्।
अब यसलाई
यो अनक्याटेगोराइज चाहिँ हटाइदिनुहोस्।
विविधमा हालिदिने सर।
ल विविधमा हाल्नु, अनि त्यो अनक्याटेगोराइज चाहिँ हटाइदिनु त, माथि गएर अनटिक गरिदिनुहोस्
अनि थम्बल कसरी लगाउनु?
अनि सेभ गर्नुहोस्।
यसलाई सेभ गरौँ सर।
सेभ गर्नुहोस्, हजुर सेभ गर्नुहोस्। अनि त्यसपछि एउटा भ्यू पोस्ट गर्नु त एकचोटि भ्यू पोस्ट हेरौँ। यो तपाईँको पुरै आउनु पनि किन आएन र? एकचोटि भ्यू पोस्ट गर्नु त एकचोटि।
यो पोस्ट
भ्यू पोस्ट यहाँ तल छ, यहीँबाट नि हेर्न मिल्थ्यो।
त्यो सेभभन्दा यतापट्टि पनि छ, त्यो यतापट्टि देखाएको हो, त्यो अझ
कहाँबाट सर? यो
यो यहाँ
हो त्यो
अनि यो सुरुमै देखायो विविधमा, ए विविधमा क्लिक गरेपछि देखायो। अब सूचना प्रविधिमा क्लिक गरेपछि
विविधमा हामीले उ गरेको छ नि त, त्यो तपाईँले ट्याग गर्नुभएको छ नि त, मतलब।
त्यही भएर यही भयो। अघि सरले के भन्दै हुनुहुन्थ्यो मलाई सर? के क्वेसन सोध्नु भएको थियो?
यो जो उहाँ सरले गर्नुभयो नि,
हजुर हजुर
त्यसमा यो थम्बल लगाउनु पर्यो नि त सर। यो हेडलाइनको माथि थम्बल
त्यहाँ जानु त।
कहाँ जानुपर्ने सर?
अब के गर्नु पऱ्यो भन्नुभयो अघि सरले?
फोटो लगाउनु। अब जस्तै उहाँले चट्याङ किन पर्छ र कसरी बच्ने भन्नुभयो नि, अब त्यसको ठ्याक्क माथि टपमा फोटो आउनु पर्यो नि।
फोटो चाहियो होइन त?
थम्बल।
त्यो थम्बनेल ल्याउनलाई चाहिँ सेट फिचर इमेजमा जाने।
त्यही त फिचर इमेज यहाँ
सेट फिचर इमेज,
यहाँ सेट
कहाँ
ए हो
यो राइट साइडमा सेट फिचर इमेज छ, त्यहाँ एउटा इमेज तयार राख्नुहोस् त।
देखियो? कोही पनि इमेज लिनु
एउटा जुन इमेज भए पनि हुन्छ, राखिदिनु न।
यहाँ छ त सर,
चट्याङको छ,
त्यो पहिलेदेखि राखेको। यसलाई set feature image click गर्ने,
set feature image गर्ने हो।
यसलाई सेभ गर्ने,
सेभ गरिदिनुहोस्।
सेभ गर्न।
अब भ्यू गर्ने,
अब प्रिभ्यू गर्नु त एकचोटि, प्रिभ्यू गर्नु त एकचोटि, भ्यू पोस्ट गर्नु। आयो नि हो। अघि सरले भने यही हो।
अब देखियो।
यो यसरी गर्ने हो, सबै पेज चाहिँ यसरी नै गर्नु सर। ल
अनि अर्को कुरा सर, यो बिचमा यो जुन हालेछ नि त्यो हामीले कति बेला हाल्ने, त्यति बेला हाल्ने के हो?
हजुर। यो विज्ञापनहरू
हजुर, त्यो त मैले कोही पेस्ट गर्दाखेरि आएको रहेछ क्या।
ए यो कपी पेस्ट गर्दा आएको, तर तपाईँले आफ्नो रियल वेबसाइटमा चाहिँ अब कसैले चाहिँ कसैको विज्ञापन हाल्नु पर्यो, विज्ञापन भने चाहिँ पेमेन्ट गरेर हाल्ने हो होइन।
ए
अरूले चाहिँ अब यो अर्घाखाँची सिमेन्टले चाहिँ अरू अब यो राखिदिनु म यति चाहिँ दिन्छु भनेर डिल भएपछि अनि त्यसरी राखिदिने हो।
हुन्छ सर।
त्यो स्पेस बनाएर त्यो हाल्न मिल्छ सर हामीले।
ए ल हुन्छ सर, आजलाई यति नै गरौँ सर।
अनि हाम्रो सर अशोक सरको के भन्दै हुनुहुन्थ्यो अघि भयो खै एकचोटि हेरौँ त।
नै सर, त्यो भएको छैन, यहाँ नेटै बराबर चलेको छैन सर, त्यो खुलेकै छैन अहिलेसम्म।
ए हो र, ए ल त्यसो भए अब भोलि हेरौँ त सर, अब आज अलि ढिला नै भयो।
हुन्छ सर।
ल हस् त सर, ल गुड नाइट है त सबैजनालाई, भोलि भेटौँला अब।
हस् सर, हस्, गुड नाइट। ल सबैलाई सबैलाई गुड नाइट।
हस्।
हस् सर।